तिम्रो कमल नयनमा जसरी म बसे, तिम्रो कमल नयनमा जसरी म बसे, कतै बिझेन अवगुण मेरो, प्रेम रसले मन भरिरह्यो, हृदय सिंहासनमा राज गरिरहे, दुखी मन धन्य धन्य भयो, मुरली मनमोहक बजिरह्यो, यो स्नेह पवित्र प्रेमको कसले दिन सक्छ र बाबा केवल तिमी बाहेक, बाबा केवल तिमी बाहेक के खोजेको थिएँ मैले के पाएँ। जन्मौको बिछोडपछि फेरि साथ पाएँ, जन्मौको बिछोडपछि फेरि साथ पाएँ।
ओम शान्ति, शुभ सन्ध्या सबैमा ओम शान्तिको अभिवादन नमस्कार टक्राउन चाहन्छु। सदा झैँ हामी आज पनि विशेष गरी आमाघर सेवा आश्रमको यो प्रस्तुति शनिबारको साँझ गरौँ अनुभव साटासाट कार्यक्रम लिएर हाम्रा आदरणीय तमाम हाम्रा शुभचिन्तक, शुभेच्छु, हाम्रा अभिभावकहरूको माझमा हामी आज पनि उपस्थित भइसकेका छौँ। आज हामीसँग प्रमुख वक्ताका रूपमा हुनुहुन्छ आदरणीय अत्यन्तै विद्वत व्यक्तित्व खगेन्द्रप्रसाद सुवेदीजी। 2024 सालमा झापाको दमक नगरपालिकाको 12 घरे भन्ने ठाउँमा जन्मनुभएका आदरणीय खगेन्द्र सर माता सरस्वती सुवेदी र पिता दिल्लीराम सुवेदीको तेस्रो सन्तानको रूपमा यो धराधाममा पाइला राख्नुभयो र प्रारम्भिक कालदेखि नै अत्यन्त तीक्ष्ण स्वभावको र अत्यन्तै अनुशासित व्यक्तित्वबाट फलित फुलित पुष्पित र पल्लवित हुँदै आजको समयसम्म आइसक्नुभएका आदरणीय खगेन्द्र सर झापाको सिंहदेवी विद्यालयबाट आफ्नो प्रारम्भिक कखरा सुरु गर्नुभयो। त्यस्तै गरी उहाँले बिस्तारै आफ्नो शिक्षालाई बढाउने क्रममा हिमालय माविबाट आफ्नो स्कुल लेभलको शिक्षा पुरा गर्नुभयो र उच्च शिक्षाका लागि महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट पाइला अगाडि राख्दै अत्यन्तै धेरै ज्ञान र शिक्षाबाट आफूलाई आजको दिनसम्म पनि एउटा विभूषित गरिराख्नु भएको छ। विशेष गरी उच्च शिक्षामा उहाँले महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट सुरु गर्नुभयो, मैले भनि नै हालेँ। यद्यपि उहाँले किर्तिपुरबाट मास्टर्स र पेसिफिक युनिभर्सिटी राजस्थानबाट उहाँले पिएचडी गर्नुभयो, डिग्री गर्नुभयो। र आदरणीय खगेन्द्र सर नेपाल सरकारको अत्यन्तै हामी रुचाउँछौँ हाम्रो परिवारको माझमा र नेपालले अत्यन्तै इमान्दार पुत्र, नेपाल आमाको पुत्र हुनुहुन्छ र विशेष गरी लोकसेवा आयोग र जनप्रशासनमा उहाँको निकै राम्रो दखल छ। नेपाल सरकारको विभिन्न स्थानमा रहेर लामो समयदेखि सहसचिवको रूपमा सेवा गरिराख्नु भएको छ। म आज खगेन्द्र सरलाई यो पितृ सम्मान दिवस, बाबुको मुख हेर्ने आजको अत्यन्तै पावन पर्व, पावन दिन, जसले यो पृथ्वीमा मानवको सुरुवात गर्ने व्यक्तित्व पिता आकाश, त्यस्तो व्यक्तित्वको सम्झना गर्ने दिन, पितृहरूको सम्झना गर्ने दिन, स्मरण गर्ने दिन आज यो शुभ साँझमा आदरणीय खगेन्द्र सर हामीसँग हुनुहुन्छ। कुनै न कुनै रूपमा तपाईँ पनि हामी सबैको एक किसिमको पिता हुनुहुन्छ। हामी सबैको तर्फबाट, ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट, आमाघर सेवा आश्रमको तर्फबाट र मेरो व्यक्तिगत र समग्र ब्राह्मण परिवारकै तर्फबाट म हजुरलाई कोटी कोटी ओम शान्तिको अभिवादन टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। र विशेष गरी आज हामीसँग जोडिनुभएका तमाम सबै बुबाहरूलाई र विभिन्न हुनसक्छ उमेरले ज्येष्ठ हुँदैमा, शरीरले पुरुष प्राप्त गर्दैमा मात्रै पनि ऊ पिता हुन सक्दैन। कहिलेकाहीँ दिदी पनि पिता हुन सक्छ, कहिलेकाहीँ बहिनी पनि पिताका रूपमा उभिन सक्छ, कहिलेकाहीँ आमा नै पिता भइदिन सक्नुहुन्छ। त्यसकारण सम्पूर्ण तमाम पिता रूपी आत्माहरूलाई आजको दिनमा फेरि पनि म सम्झना गर्न चाहन्छु, उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र विशेष गरी आजका हाम्रा वक्ता आदरणीय खगेन्द्र सर ब्रह्मकुमारी राजयोग सेवा केन्द्रसँग अत्यन्तै धेरै परिचित हुनुहुन्छ र अत्यन्तै सहयोगी मनका धनी हुनुहुन्छ र बेला बेलामा उहाँहरूले जुन किसिमको एउटा गाइडेन्स हामीलाई प्राप्त हुन्छ त्यसले हामीलाई निकै ऊर्जावान बनाइराखेको छ। आमाघर सेवा आश्रमको समग्र निर्माणमा पनि उहाँको एउटा हामीले महसुस गरेका छौँ। यद्यपि आज यति धेरै हुँदाहुँदै पनि म विशेष गरी आजका हाम्रा प्रमुख वक्ता आदरणीय खगेन्द्र सरलाई
उद्घोषहरूको।
स्वागत गरिदिनु हुन म हाम्रो मकवानपुर क्षेत्रका सहसञ्चालित
म्युट भयो रामचन्द्रजी।
म आदरणीय रेवती दिदीलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय रेवती दिदी, आज हाम्रो प्रमुख अतिथि प्रमुख वक्तामा खगेन्द्र सर हुनुहुन्छ। खगेन्द्र सरका लागि केही स्वागतका शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी प्लिज।
म्युट भयो बहिनीजी, म्युट भयो।
Thank you, धन्यवाद आमाघर सेवाश्रमका अध्यक्ष आदरणीय रामचन्द्र उप्रेतीज्यू। आज आदरणीय भाइजीले भने जस्तै आज स्पेसल दिन पितृ सम्मान दिवस, हामी सबैको आदरणीय बुवाहरू अभिभावकहरू आज हामीसँग जोडिनु भएको छ। सबैभन्दा पहिला त परमपिताले यो संसारलाई स्वर्ग बनाउनका लागि माध्यम बनाउनु भएका आदि पिता र हरेक घरलाई आफ्नो रचना पालना दिइराख्नुभएका संसारका सम्पूर्ण पिताहरूमा हामी आमाघर सेवा केन्द्र सेवा आश्रम र ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालकै तर्फबाट धेरै धेरै शुभभावना टक्र्याउँछौँ। सबैले स्वीकार गर्नुहोला। आज विशेष दिन, हामी सबैका लागि सुखद दिन, यो चौतारी जहाँ हामी हरेक हप्ता हाम्रा विद्वान अनुभवी व्यक्तित्वहरूसँग साक्षात्कार गर्न पाउँछौँ। यो शुभ घडीमा हाम्रो सानिध्यमा हुनुहुन्छ, हामीलाई सम्मान गरेर यो कार्यक्रमलाई प्यार गरेर जोडिनु भएको छ। हजुरहरू सम्पूर्ण हाम्रा अभिभावकहरूप्रति यो शुभ सन्ध्यामा ओम शान्तिको अभिवादन अनि स्वागत गर्दछौँ, स्वीकार गर्नुहोला। आज हामी सबैका बिचमा हाम्रा अभिभावक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशका सचिवजी हुनुहुन्छ, जसलाई परमपिता, आदिपिता, आत्मा र परमात्माको भिन्नताका बारेमा राम्रोसँग थाहा छ। मेरो सोचमा आध्यात्म र मनोविज्ञानमा खासै अन्तर छ जस्तो लाग्दैन। परमपिता परमात्माले परम शिक्षक बनेर 86 वर्षदेखि हामीलाई पढाउने क्रममा यही याद दिलाउनुहुन्छ, आत्मा सम्बन्धी अध्ययन गर्ने विषय भनेकै आध्यात्म हो, जहाँ आत्मा, परमात्मा, सृष्टि चक्र, कर्मको गहन गति जस्ता गहन विषयहरूको हामीले अध्ययन गर्न पाउँछौँ।
स्वयं भगवान यस धरामा आएर यो विषयमा पढाइराखेको समयमा आत्माकै तीन शक्तिहरू मन, बुद्धि अनि संस्कार हुन्छ र मन सम्बन्धीको विज्ञान मनोविज्ञान हो भन्ने हामीले बुझेका छौँ। र भगवान शिव बाबाले पढाउने क्रममा हामीलाई याद दिलाउनुहुन्छ, यदि हामीले आध्यात्मिक बन्ने हो भने, अर्थात् हरेक कर्म गर्दा म आत्माले गराइराखेको छु, यो शरीर मेरो साधन हो, म यो रथ हो, म सारथी हो भन्ने कुरा स्पष्ट अनुभव भइराख्ने हो भने, अर्थात् निरन्तर आत्मा स्मृति र परमात्मा स्मृति भइराख्ने हो भने हामीले सम्मुखमा रहेकाको मनोविज्ञान अर्थात् मनोदशालाई महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, अरूको भावलाई बुझ्न सक्छौँ। हामी शब्दको पछि नलागेर हामीले उसको मनोभावलाई बुझ्यो भने घर घरमा खुसी छाउँछ भनेर पढेका छौँ। भगवानले यसरी पढाउनुहुन्छ। आज यसलाई अझै स्पष्ट गर्नका लागि परमपिता परमात्मा शिव बाबाले यो सुन्दर कार्यक्रममा आदरणीय डाक्टर साहब खगेन्द्रप्रसाद सुवेदीज्यूलाई माध्यम निमित्त बनाउनु भएको छ। आज हामीले आध्यात्म र मनोविज्ञानको विषयमा हाम्रा आदरणीय सचिवज्यूको अनुभव सुन्नेछौँ। हामी सम्पूर्ण उपस्थितका तर्फबाट आदरणीय सरलाई यो आत्मिक स्मृतिको तिलकद्वारा स्वागत गर्दछौँ। लुम्बिनी प्रदेशको सचिवज्यूलाई हामीले बागमती प्रदेशमा र विशेष गरेर आमा घरमा चाँडै स्वागत गर्न पाऊँ, साक्षात्कार गर्न पाऊँ, हामी सबैको अभिलाषा छ। पक्कै पनि डाक्टर साहब सचिवजीले स्वीकार गर्नुहुनेछ। सँगसँगै यो सुन्दर पुष्पहार छ, हजुर परमात्मा शिव बाबाको गलाको हार हुनुहुन्छ। यो हारलाई साकारमा चाँडै लगाउनका लागि र आज यो जुम मार्फत हजुरलाई अर्पण गरिराखेका छौँ। पक्कै पनि सरले स्वीकारिसक्नु भएको छ। यसै गरी आज हामी आमा घर सेवा आश्रमका तर्फबाट हाम्रो आदरणीय विजय भाइजीलाई रहर लागेको छ, यो सुन्दर माला पुष्पहार हाम्रा सम्पूर्ण पिताहरूको सम्मानमा अर्पण गर्न मन लागेको छ। र आज विशेष गरेर बुवाको मुख हेर्ने दिनको हामीले यहाँ बत्ती बालेर हजुरहरू सबैलाई सम्मान गर्न चाहिरहेका छौँ। हजुरहरू सम्पूर्ण हाम्रो सम्मुखमा हुनुहुन्छ भन्ने हामीले अनुभव गरिराखेका छौँ। र यो दीप प्रज्वलन गर्नका लागि हाम्रो आदरणीय सङ्गीता बहिनीजी पनि हामी सँगै हुनुहुन्छ, हजुरहरू पनि साथमा हुनुहुन्छ। यो बुवा आउनुभयो जस्तो लाग्यो, आउनु बुवा।
ब्याकग्राउन्डमा एउटा म्युजिक बजाइदिनु भन्न पाएँ।
भाइ तपाईँ आफैतिर क्यामेरा पारेर सजिलो हुन्छ।
Happy Father's Day, happy Father's Day. हामी सबैले ताली बजाएर यो प्रोग्रामको इन्जोय गर्नेछौँ। सबैले भन्नेछौँ happy Father's Day, happy Father's Day, happy Father Day भन्नु सबैले। Happy Father Day, happy Father's Day.
सबैलाई धेरै धेरै धन्यवाद।
Thank you.
Om Shanti.
Happy Father's Day.
अगाडि बढाउँ रामचन्द्रजी।
धन्यवाद आदरणीय रेवती दिदी। पिता धर्म, पिता स्वर्ग, पिता ही परम पितारी परम पथ, पितारी पितृमान्य सर्वा पितृ देवता, अर्थात् पिता नै धर्म हुन्, पिता नै स्वर्ग हुन्। त्यसकारण पिता नै जसले पितालाई खुसी राख्न सक्छ, भगवान स्वयं खुसी हुनुहुनेछ भन्ने यो महान भनाइ सँगसँगै आजको यो कार्यक्रममा म हाम्रा आमाघर सेवा आश्रमका संरक्षक आदरणीय विजयराज सिगदेलजी भर्खरैसम्म अर्कै कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो र आफ्नो व्यस्ततालाई मिलाएर म्यानेज गरेर यो कार्यक्रममा नै जोडिन आउनुभएको छ। म उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्य समितिका उपाध्यक्ष आदरणीय बिन्जुश्री श्रेष्ठ पनि मैले देखिराखेको छु। म उहाँलाई पनि त्यस्तै गरी आज कार्यक्रममा थुप्रै हाम्रा अमूल्य रत्नहरू जोडिने क्रम जारी छ र म आदरणीय विजयराज सिग्देलज्यूलाई आजका हाम्रा प्रमुख अतिथिज्यूका बारेमा केही छोटा शब्द राखिदिनु हुन, उहाँको भनाइको विषयमा, उहाँको विषयमा थप कुरा केही राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you रामचन्द्रजी। डाक्टर साहब नमस्कार। खगेन्द्र सरलाई मेरो धेरै धेरै प्रणाम छ। नमस्कार सर। You are father, तपाईँ जगतको पिता बन्न पनि सक्नुहोस्, मेरो धेरै शुभकामना। उहाँका विषयमा अब मैले धृष्टता नै गर्न सक्दिनँ। आजसम्मका वक्ताहरूमा यति धेरै हाई प्रोफाइल र यति धेरै एजुकेसन ब्याकग्राउन्ड, यति धेरैवटा देश विदेशमा गएर एउटा ब्युरोक्राट्सले यतिसम्म पनि गर्न सक्दो रहेछ भन्ने कुराको एउटा के भनौँ, एउटा पराकाष्ठा भन्छ नि, अत्यन्तै हाई उचाइमा चुमिराख्नु भएको, तर अत्यन्तै सरल, स्वाभाविक, ग्राउन्डेड, एउटा अत्यन्तै जीवनसँग जोडिनुभएका हाम्रो अभिभावक डाक्टर साहब डाक्टर खगेन्द्रप्रसाद सुवेदीजी, तपाईँका बारेमा भैरवामा रहनुहुने शान्ति दिदीले हमेसा नाम लिइराख्नुहुन्छ। मलाई धेरै पटक भन्नुभयो, उहाँलाई हामीले जसरी सदुपयोग गर्न सक्नु पर्थ्यो गर्न सकेनौँ, तपाईँले उहाँलाई किप इन टचमा राख्नुहोस् है भनेर भनिराख्नुहुन्थ्यो। त्यो मौका आज हामीले पायौँ। सबैभन्दा पहिला आज मैले तपाईँलाई एकदमै छोटो समयमा मैले कुनै वक्तालाई भनेको थिएँ, उहाँ के अरे यो भैरवाको जिल्ला समन्वयको अध्यक्ष हुनुहुन्छ, मैले ठ्याक्कै नाम त सम्झिनँ, उहाँलाई अनुरोध गरेको थिएँ। उहाँको अत्याधिक व्यस्तताले गर्दा अन्तिम आवरमा आएर सरी भन्नुभयो। मलाई अलिक अप्ठ्यारो पऱ्यो, अब के गरौँ? मैले शान्ति दिदीसँग सोधेँ, मलाई त अप्ठ्यारो पो पऱ्यो यति भन्नुभयो, के गर्ने भनेपछि हजुरको नाम लिनुभयो र हजुरले त्यसलाई सहर्ष रूपमा स्वीकार गरेर आज कार्यक्रमको गरिमा बढाइदिन आउनुभएकोमा म सम्पूर्ण ब्रह्मकुमारीजका तर्फबाट आमाघर सेवा आश्रमको यो प्लेटफर्मबाट हुँदै गरेको प्रोग्राममा अरू त हामी के गर्न सक्छौँ, कार्यक्रम सुनिराख्नुहुने सबैलाई अलिकति सुतिराख्नुहरू पनि उठेर उहाँलाई एकचोटि ताली बजाएर सहयोग गरिदिनुहोस् न। मोस्ट welcome doctor साहब, धेरै धेरै बधाई, आभारी छु। तपाईँको फोटो हेर्दा, तपाईँको चेहरा देख्दा एउटा हुन्छ नि कल्पनाको अनुहार, ब्युटिफुल चेहरा पनि कान्तिले भरिएको छ। तपाईँको सेवा भावका हातहरू जोडिएको हुनाले मनमा अवश्य पनि शान्तिले छाएको छ। हातमा केही गरौँ भन्ने क्रान्तिको भावनाले त घरै बनाएको रहेछ। सो हामी अनुरोध गर्छौँ तपाईँ छिटोभन्दा छिटो हामी तपाईँसँग भौतिक रूपमा भेट्न सकौँ। आमा घर मनहरीमा अवस्थित छ। यो ब्रह्मकुमारीको एउटा स्पिरिचुअल सोसल अर्गनाइजेसन हो। खास गरी त्यस्ता आमाहरू, त्यस्ता नारी शक्तिहरू जो स्वाभिमानपूर्वक पनि अब स्वतन्त्र भएर रहन बस्न चाहनुहुन्छ, उहाँहरूलाई त्यो स्पिरिचुअल इन्भाइरोमेन्ट दिएर राख्न सकौँ भन्ने लागेर हामीले यसलाई निर्माण गरिरहेका छौँ। सयौँ सयौँ मानिसहरूको योगी मनहरूको यहाँ हात परेको छ। आमाको नाममा एउटा धाम बनेको छ। यो धाममा तपाईँलाई भौतिक रूपमा पनि welcome गर्ने रहर का साथ आज मैले आफ्नो समयलाई पनि जोगाएर तपाईँको मनोविज्ञानसँग यति गहिरो रुचि रहेछ, अध्ययन गर्नुभएको छ, पिएचडी गर्नुभएको छ। सो स्पिरिचुअलिटीमा मनोविज्ञानको कति ठुलो भूमिका हुन्छ भन्ने विषयमा मैले न्युरोलिङ्ग्विस्टिक साइकोलोजीमा केही लामो समयसम्म प्र्याक्टिस गर्ने मौका पाएको थिएँ। मलाई लाग्छ आज तपाईँको त्यो विषय कहीँ न कहीँ न्युरो साइन्ससँग जोडिएको पनि होस् होला भन्ने लाग्छ। समग्रमा तपाईँ एउटा आफ्नो क्षेत्रमा सफल व्यक्तित्व हो भन्ने हाम्रो बुझाइ छ। अब रहनेछ, हाम्रो अध्यक्ष रामचन्द्रजीले हजुरलाई गाइड गर्नुहुनेछ। 45 मिनटको बिचमा हजुरले आफ्ना मनमा लागेका कुराहरू हामी बिचमा राखिदिनका लागि सबैका तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्दै यो सप्ताहव्यापी रूपमा यो प्रोग्राम चलिरहन्छ, युट्युबमा आइरहेको छ, धेरै मानिसले तपाईँको अनुभवको इन्जोय गर्नेछन्। हजुरलाई हार्दिक स्वागत गर्दै बाँकी समय हजुरलाई अर्पण गर्छु। धन्यवाद, नमस्कार, ओम शान्ति।
Thank you आदरणीय दाजु, आदरणीय विजय भाइजी, हजुरलाई धेरै धेरै धन्यवाद।
एउटा कुरा मैले सरको विषयमा थोरै भन्नु पर्ने कुरा, अहिले उहाँ लोकसेवा आयोग काठमाडौँमा कार्यरत हुनुहुन्छ। मङ्सिरसम्म उहाँ भैरवामा हुनुहुन्थ्यो मुख्यमन्त्री कार्यालयमा। मैले त्यो सिभी पढ्ने क्रममा अलि मेरो आँखा तलमाथि भएछ। अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ र पनि मुख्यमन्त्री कार्यालयमा लामो समयसम्म भैरवामा रहेर अहिले काठमाडौँमा रहेको कुरा सबै दर्शकहरूलाई जानकारीको लागि अनुरोध गर्छु।
Thank you, धेरै धेरै धन्यवाद।
र विशेष गरी अहिले हामीसँग यतिखेर 7:50 गएको छ। अब आदरणीय खगेन्द्र सरलाई 8:35 सम्मको समय हामीले प्रदान गर्नेछौँ। अबको फ्लोर आदरणीय सरलाई म हस्तान्तरण गर्न चाहन्छु। खगेन्द्र sir please.
Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
सहभागी हुनुभएका सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूमा सादर नमस्कार। सर्वप्रथम ब्रह्मकुमारी मकवानपुरको भगिनी संस्था आमाघर सेवा आश्रमद्वारा आयोजित शनिबारको साँझ गरौँ अनुभव साटासाट कार्यक्रममा यो अवसर पुर्याउन निमित्त बन्नुभएको विद्वान मित्रहरू, अध्यक्षज्यू रामचन्द्र उप्रेती, विजय राज सिगदेलज्यू संरक्षक लगायत रेवती दिदीले समेत अघि वक्ताको रूपमा उ गर्नुभएछ, दिदी लगायत तमाम आमाघर समूहको परिवारलाई धेरै धेरै प्रति म धेरै धेरै कृतज्ञ छु। त्यस्तै गरेर यससँगै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भैरवाका ब्रह्मकुमारी शान्ति बहिनी जो क्षेत्रीय प्रमुख हुनुहुन्छ, त्यस्तै ब्रह्मकुमार भूपेन्द्र भाइजी जो केन्द्रीय सचिव हुनुहुन्छ, उहाँहरूले पनि यो रिफरेन्स दिएर जुन मौका दिलाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। मेरो परिचय खण्डमा यहाँहरूले धेरै कुराहरू राखिसक्नुभयो, म यसमा धेरै गइनँ। म अहिले चिफ साइकोलोजिस्टको रूपमा म त्यहाँ कार्यरत छु, सहसचिव हुँ। यति भन्दै मैले अब यहाँ शब्दको कुरामा अलिकति के हुन्छ भने हामी यो शब्द हजुरहरूको अब जुन उसमा चाहिँ शब्दहरू वास्तवमा शब्दभन्दा पनि हाम्रो वेब्स भाइब्स हो, हामीले कुरा गर्ने भनेको वेब्समा हो। शब्द हामीले बनाएका हौँ, शब्द आफ्ना आफ्ना हुन सक्छन्, कुनै ठाउँमा कुनै शब्द अर्कोतिर के अर्थ लाग्न सक्छ, कसैले अर्को बुझ्ला, तर मेरो भावलाई बुझिदिनु होला। म अलिकति केही केही कुराहरूमा यो मनोविज्ञान विषय जोडेको हुनाले यो चाहिँ यति ठुलो क्षेत्र जोड्थेँ, त्यसका भित्रका क्याटेगोरी भन्नु पर्थ्यो मैले, मनोविज्ञान र अध्यात्म भन्ने, अब त्योमा के भन्ने भन्ने जस्तो भयो। तैपनि म यही उसबाट जान्छु। यहाँहरूले दैनिकी जुन सुनिराख्नु भएको छ त्यसैसँग नै सम्बन्धित नै छ, तर शब्दावली भन्दा पनि अलिकति मैले भन्न खोजेको कुरालाई बुझिदिने प्रयास गरिदिनु होला। जुन हामीले ओम मन्त्र अघि उच्चारण गऱ्यौँ, ओम मन्त्र जुन यो मन्त्र शब्द होइन स्वर हो, त्यही भएर मैले अघि वेब्स भनेको। स्वरलाई बुझ्नका लागि ओम भनिरहेको छौँ, जसमा तीनवटा क्षेत्रहरू एक्टिभ रहन्छन्। हाम्रो शरीरका तीनवटा क्षेत्रहरू एक्टिभ रहन्छन्, जो मूलाधार चक्र, नाभि क्षेत्र, हृदय क्षेत्र हुँदै शिर क्षेत्र, शीर्षस्य, यो तीनवटा क्षेत्रमा मेरुदण्ड स्पाइन, हाम्रो शरीरको जति पनि नर्भ्सहरू छ यो चाहिँ वायर तारहरूको बन्डल जस्तो त्यो मेरुदण्डबाट चाहिँ सबैतिर सञ्चालित छ। र हाम्रो हेडक्वार्टर भनेकै शिर छ। र त्यसका म धेरै भित्र पसिनँ, अब यो न्युरो साइन्सका कुराहरू अरू धेरै कुराहरू छन्। त्यो कुरालाई हामीले यदि राम्रोसँग उच्चारण गऱ्यौँ भने हाम्रा धेरै रोगहरू, हाम्रा धेरै 95% रोगहरू चाहिँ मान्छेका मनकै कारणले हुन्छ भन्छ। केही अरू बाह्य कारणहरू हुन सक्छन्, जेनेटिक कारणहरू हुन सक्छन्, तर 90% कारणहरू चाहिँ मनकै कारणले हामी हाम्रो शैली, सोच, दृष्टिकोण र हामी जुन बिहेभियरमा जान्छौँ त्यो हिसाबले हुन्छ भनिन्छ। त्यसले गर्दाखेरि जुन ओम शब्द, जुन स्वर हामीले उच्चारण गर्छौँ त्यो स्वरलाई नियमित रूपमा हामीले यदि सही आसनमा बसेर गरियो भने धेरै रोगहरू निको हुन्छन् भने एक।
अनि हामी ओम सँगसँगै शान्ति भनिरहेछौँ। हाम्रो मूल स्वभाव, मूल स्वधर्म, मूल प्रकृति, स्वभाव जे भनौँ बाई नेचर, त्यो हाम्रो शान्ति नै हो। अब खोज्ने क्रममा हामी के के गर्छौँ, कसो कसो गर्छौँ, त्यही शान्ति खोज्ने क्रममा अशान्त पनि भइदिन्छ। भनेपछि हाम्रो यो ओम ध्वनि र शान्ति, यी दुईटा कुरालाई हामी सुरुमा उच्चारण गऱ्यौँ। जुन कुरालाई हामीले यदि नियमित रूपमा चाहिँ भावमुख लिएर चाहिँ गऱ्यौँ भने रोग ठिक हुन्छ। अब मैले यसमा किन भने अब यथा ब्रह्माण्डे तथा पिण्डे, यथा पिण्डे तथा ब्रह्माण्डे भनेर भनिन्छ। जसरी यो ब्रह्माण्ड, यो ग्रहहरू बन्या छन्, पृथ्वी बन्या छ, त्यही तत्त्वहरूले हामी पनि बनाएका छौँ। हामी आफैमा पिण्ड हौँ भनेपछि सम्पूर्ण कुरो हामीसँगै छ र हामीले जे चाह्यौँ, जे रोप्न खोज्यौँ, जे निकाल्न खोज्यौँ, जे उमार्न खोज्यौँ, जे बढाउन खोज्यौँ, त्यो कुरो नै हामीले प्राप्त गर्छौँ र पाउँछौँ। र जे चाहन्छौँ, जे सोच्छौँ त्यही पाइन्छ र त्यही पाइएको छ। त्यही अनुसार हामीले कर्म गर्दै जाइन्छ। त्यही भएर जे खोजिन्छ त्यही पाइन्छ, जे गरिँदैछ त्यही पाइन्छ, जे सोचिन्छ त्यही हुन्छ भनेको छ। अब मैले यहाँ छोटो सानो उसमा ल्याएँ, अहिले पछाडि उसमा जाउँला। मैले आजको टपिक्समा सरस्वती यहाँहरूलाई म भनौँ, मैले ओम मन्त्रको कुरा अनि यो ब्रह्माण्ड, साइकोलोजी र स्पिरिचुअलिटीको थोरै सन्दर्भ मात्रै र हामीलाई हुर्काई, चाइल्ड रियरिङ भन्छ, बाल्यकालमा हुर्काई र सामाजिकरण गर्ने सम्बन्ध र मन के हो, मनका अवस्थाहरू र कार्यको आधारमा मनका अवस्थाहरू, पोजिटिभ र नेगेटिभ भनौँ सकारात्मक र नकारात्मक विचारले हामीलाई के केमा प्रभाव पार्छ, कसरी प्रभाव पार्छ र मेडिटेसन र यसको मन र शरीरमा प्रभाव, यिनै कुराहरूलाई समाटेर यहाँहरूसँग प्रस्तुत हुन चाहिरहेको छु। यो ठुलो एरिया थियौँ। बच्चा आमाको गर्भबाट जन्मन बित्तिकै जुन यो बाहिरी पृथ्वीमा आइसके पछाडि उसले एउटा ध्वनि निकाल्छ। अब हामी च्यार गरो भन्छौँ, कोही रोयो भन्छौँ, के भन्छौँ, आफ्नो आफ्नो शैली होला। च्यार गरेर गरिसकेपछि यो ब्रह्माण्डमा उसको प्राण शक्तिसँग शरीरको जुन तादात्म्यता हो त्यो मिलन हुन्छ र उसको शरीरको नयाँ प्रक्रिया सुरु हुन्छ। रोएन भनेदेखि हामी थपथप्याएर पिटेर भए पनि उसलाई चिच्याउने बनाउँछौँ, भनेको त्यो स्वर निकाल्ने बनाउँछौँ। र त्यो बच्चा जन्मिँदाखेरि उसमा केही पनि हुँदैन। तर के भनिन्छ अहिले अध्ययनहरूले के देखाइरहेछ भने 7 वर्षको उमेर हुन्जेलसम्म बच्चाले केही अनौठा कुराहरू गर्यो भने, केही घटनाहरू भन्यो भने यसलाई अन्यथा नलिनु, त्यो चाहिँ पूर्वजन्मसँग जोडिएको हुन सक्छ। र त्यही भएर पहिला पहिला हामीलाई चाहिँ बच्चा भनेको देउता हो भन्ने गरिन्थ्यो, उसले भनेको कुरो पुग्छ भन्ने गरिन्थ्यो। अनि 7 वर्षसम्म भइसकेपछि 14 वर्षसम्म चाहिँ यस्ता अवस्थाहरू रहँदै गएर 14 वर्षसम्म बिस्तारै त्यो हराएर जान्छ भन्छ। त्यो यदा कदा कसै कसैकोमा पाइन्छ। र त्यो अब त्यो बच्चा यो समाजमा, जुन समाजमा ऊ आएको छ, पदार्पण गरेको छ, त्यो निर्वस्त्र आएको जुन प्राणी मानव हो, निर्वस्त्र आएको प्राणी मानव हो, त्यो प्राणीलाई हामी सामाजिकरण गर्ने अभियानमा अब हामीले सिकाउन थाल्छौँ। मैले यहाँ निर्वस्त्र किन भनेको भने वस्त्र लाउने एउटै अद्भुत प्राणी मान्छे मात्रै हो। त्यो मैले सबैलाई थाहा छ, मैले यहाँ यसो यहाँहरूलाई फेरि जानकारी मात्रै गराएको। यही मात्रै प्राणी हो, यस्तो अद्भुत इन्टेलिजेन्ट प्राणी छ। अब त्यो मान्छेको उमेर, बच्चाको उमेर क्रमशः बढ्दै जाँदाखेरि हामी एउटा एडल्ट, यो वयस्क मान्छेहरूमा चाहिँ 24 घन्टामा 60,000 भन्दा धेरै विचारहरू हाम्रो मनमा खेल्छ अरे। भनेपछि मिनेटमै के अरे घन्टामै पनि 2500 3000को लाइनमा खेल्ने भयो, मिनेटमा पनि त्यही ढङ्गले आउने भयो। भने चाहिँ हामीसँग एकछिन पनि थिर रहँदैनौँ। हाम्रो स्वभाव मैले यो पछि जोड्नेछु। धारणाहरू, विचारहरू एकदमै एक एकछिनमा आइरहन्छ, गइरहन्छ। हामी ध्यानमा बस्यौँ पनि अर्थ गरे पनि केही न केही आइरहन्छ। अब हाम्रो कहाँबाट सुरु हुन्छ? हामी किन आध्यात्ममा छौँ, आफूतिर आउनुपर्ने किन अरूतिर गइरहेछौँ, बाहिरै कुराहरू मात्रै चर्चामा ल्याइरहेछौँ भने चाहिँ हाम्रो बच्चाको हुर्काइको कालमा हामी बच्चाहरूलाई हुर्काउँदै गर्दा अब ताते गर्न थाल्यो, लडो भने लडो बच्चो भनेदेखि रुन्छ, रोएपछि अब हामी हतपत उठाउन जाँदा के भन्छौँ भनेदेखि एहे बाबु नानी यो त यो तिमीले होइन नि, यो भनेर त्यो छेउको त्यो ठोक्यो भने पनि त्यो काठलाई हो कि त्यहाँको अर्को भुइँ हो कि केलाई हो, त्यसलाई ताह ताह भन्दै हिर्काउन थाल्छौँ। अब के भयो भने तिमी तिम्रो कारणले होइन है, यो उसको कारणले हो भनेर हामीले देखाउन थाल्यौँ सुरुमै। तिम्रो कारणले होइन, यो फलानो काठले, फलानो टुलले, फलानो चाहिँ खाटले अथवा फलानो केही वस्तु, बाह्य वस्तुलाई जोड दिन्छौँ र चाहिँ हामी सिकाउँछौँ यो तिमीले होइन, तिमी त यस्तो गर्दै गर्दैन, यसले गर्दाखेरि हो भनेर। खालि अब दोष बच्चैदेखि मैले एउटा एक्जाम्पलको रूपमा मात्रै भनेको, उदाहरणको रूपमा मात्रै धेरै कुराहरू उसैलाई स्वज्ञानमा फर्किने भन्दा पनि उतातिर लैजाने गर्छौँ। अब यो सँगसँगै मैले के जाने, अब त मनोविज्ञान त जोडेको थियो, कुरो आएन भन्नु होला। मनोविज्ञान चाहिँ यस्तो, अघि पनि भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो, मनका विभिन्न अवस्थाहरू, व्यवहार, अब मन भइसकेपछि त्यसले व्यवहार देखाउँछ। शरीरमा एक खालको फेसियल के अरे मनोशारीरिक स्थिति एउटा देखा पर्छ। हामीले लुकाउँछौँ भन्दा पनि अनुहारले देखाउँछ, छालाले देखाउँछ, काहीँ न काहीँ देखिन्छ मनमा त्यो तरङ्ग भयो भने। तीहरूको अवस्था र व्यवहारले त्यसले पार्ने प्रभावको अध्ययन हो। मनका अवस्थाहरू, तिनको व्यवहार र त्यसको प्रभावको अध्ययन नै मनोविज्ञानले गर्छ। र मनको अवस्थामा मैले अहिले यो बच्चाको किन जोडेको भने पछिलाई सन्दर्भ जोड्न खोजेको, हामी किन आफूमा आइरहेका छैनौँ। अब अध्यात्ममा त हामी सेल्फभित्र आउने हो, सेल्फमा आउनको निमित्त हामी पहिला नै बाहिर हामीले पठाइरहेछौँ। यो चाहिँ एउटा एक्जाम्पल मात्रै भनेको, हरेक कुरामा अर्कोलाई दोष थुपरेर हामीले बच्चाहरू हुर्काइरहेका हुन्छौँ। अर्को कुरो अब त्यही अनुसार यो हुन्छ, यो हुँदैन, यो खानुहुन्छ, त्यो खानु हुँदैन, यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यसो उसो भनेर हामीले एउटा संस्कारहरू विभिन्न, अब संस्कार भन्नाले यता हामीले दैनिक उसमा बोल्ने भाषामा एउटा भनिरहनु, जे होस् हाम्रो परम्परामा सिकाइएका कुराहरू जे जे गर्नुहुन्छ, जे जे गर्नु हुँदैन भनेर हाम्रो चाहिँ गार्जेनहरूले सिकाउनुहुन्छ, त्यही अनुसार बच्चाहरूको सामाजिकरण सुरु हुन्छ। अनि यही अनुसार अब यसको घटना कहाँ घट्छ, मनमा सेट हुन्छ। धेरै कुराहरू हामीले नथापाइकन, अब पहिला म मनका कुरामा गइहाल्छु। मनलाई विशेष गरी मनका तिनवटा तहमा बाँडेका छन् उनले। मनको तिनवटा तहमा, अब यो धेरै उहरूमा चाहिँ यो मिल्दैन, तर मैले यता साइकोलोजीको प्रिन्सिपलबाट कुरा गर्दैछु अहिलेलाई। तिनवटा तहमा एउटा कन्सियस, सबकन्सियस र अनकन्सियस, चेतन, अवचेतन र चाहिँ अचेतन, तिनवटा अवस्थाहरू छन्। अब बच्चा सामाजिकरण, अब मान्छे सामाजिकरण हुने क्रममा कतिपय कुराहरू उसको इच्छा हुन्छ, त्यो इच्छा पुरा हुँदैन। तत्कालको स्थितिमा उसले जे प्राप्ति गर्न खोज्छ त्यो प्राप्त गर्न खोजेको कुराहरू अब हामीले सबै कुरा दिन सक्दैनौँ। बच्चा हुर्किने क्रममा त्यो दिन नसकेपछि बिस्तारै उसले के सिक्छ भनेदेखि यो अहिले यी कारणले गर्दाखेरि मौजुदा यी व्यक्तिहरू, यो समाज, यहाँका स्थितिहरूको कारणले गर्दा मैले पाइनँ, अनुकूल भएपछि म लिन्छु भन्छ र दोस्रो स्टेटमा जान्छ। त्यो हाम्रो बिस्तारै जुन कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ अथवा प्राप्त गर्छौँ, बिस्तारै त्यो दोस्रो लेयरमा जान्छ। जसरी हामीले एउटा बरफलाई उदाहरण दिएको छ, बरफको ठुलो टुक्रा चाहिँ समुद्रमा पानीमा हुँदाखेरि माथिल्लो लेयर थोरै मात्रै, थोरै 5% 10% मात्रै देखिन्छ, बाँकी त्यसदेखि मुनि 15-20% पानीको मुनि पनि अलिअलि देखिन्छ। त्यो टोटल अरू टोटल 70-75% टोटल अरू चाहिँ देखिँदैन। भनेपछि सबै बिस्तारै जसरी हामीले चाहिँ सामान राख्दै जान्छौँ, अगाडि राखेका सामानहरू पछाडि सर्दै सर्दै जान्छन् र अचेतनमा गएर बस्छन्, त्यो कहीँ हराउँदैन।
हाम्रो अचेतन मनमा गएर बस्छ, हामी भित्रै बसेको हुन्छ, हाम्रै यसमा बसेको हुन्छ, त्यो कहीँ पनि गएको हुँदैन। यदि हामीले समाधान गरेर हरेक कुरालाई समाधान गर्दै कुनै तार्किक अन्त्य गरेर त्यसलाई राखेका छौँ भने हाम्रो कम्प्युटरमा फाइल खेला जस्तै हो, राखेका छौँ भने त्यो सहजले बस्छ। जुन चाहिँ फाइल पनि पुरा कम्प्लिट नगरिकन मनका विचारहरूलाई चाहिँ त्यसै जबरजस्ती गरेर राख्दै गयौँ भने त्यो अचेतनमा जान्छ। कालान्तरमा यत्रो हामी अहिलेसम्म आइपुग्दा, यो उमेरसम्म आइपुग्दाखेरि जति पनि हाम्रा पुराना अतृप्त अथवा सल्भ नभएका विषयहरू चाहिँ हाम्रो अचेतनमा गएर बस्छ। त्यो भएपछि त्यसले हामीलाई कुनै न कुनै रूपबाट हाम्रो व्यवहारमा चाहिँ त्यसले हामीलाई थाहा छैन किन हो किन मलाई यस्तो लाग्छ, किन हो किन मलाई डर लाग्छ, किन हो किन मलाई यस्तो हुन्छ, मलाई यसो गर्नु जस्तो लाग्छ, खै किन हो भनेर हामी आफैलाई थाहा छैन, तर आफैभित्र लुकेको त्यो अचेतन मनको अब के भन्छ भनेदेखि अचेतन मनमा त्यो जुन दबेर बसेछ त्यसैले हामीलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ भन्छ यता मनको कुरामा। अनि बिचको स्थिति चाहिँ के हो भने अब यसका मैले तिनवटा लेयर त्यो हाम्रो मनमा आएका विचारहरूलाई राखन धरनको हिसाबले त्यो भने। अनि चट्ट सम्झिन खोज्दाखेरि भर्खरका क्रियाकलापहरूलाई हामीले सम्झिने चेतन मनमा भयो, अलिक अगाडि भएका तर ताजै भएका कुराहरू अवचेतनमा भयो, र अब सबै अर्थमा हामीले बिर्सेका, हामीले यत्रो जीवनको यो खण्डसम्म आइपुग्दा यो उमेरसम्म आउँदाखेरि कति कुराहरू हामी सबै सम्झेर सक्दैनौँ नि, तर कहाँ गए ती हाम्रै दिमागमा छन् हो, ती कुराहरू हाम्रो अचेतन मनमा बस्या हुन्छ। कहिलेकाहीँ मान्छेहरूलाई माइग्रेन भयो, टाउको दुख्ने कहिलेकाहीँ हुन्छ आदि इत्यादि भन्छन्, त्यो हुन्छ। यी सबै यी कारणहरूसँग जोडिएका छन्। त्यो कालान्तर आफूलाई थाहा हुँदैन, त्यो बिस्तारै आफैलाई पनि आफ्नो विषयमा थाहा हुँदैन, त्यसरी गएको हुन्छ। यो तिनवटा मनका स्थिति भए। त्यसै गरी अब यहाँ मान्छेले धेरै इगो इगो भन्ने गर्छन्। अब मैले मनोविज्ञानमा चाहिँ मनको कार्यको स्थितिलाई फ्राइडले के भनेको छ भने तिनवटा स्थिति, इड, इगो, हुर्किँदै गर्दाखेरि, जन्मिँदै गर्दाखेरि, जन्मेर केही सानै अवस्थामा उसले हरेक कुरा मै मात्रै लिउँ, मै मात्रै राखौँ भनेर उसको चाहिँ एकदम अन्तर चाहनामा जे पनि उसले लिन खोज्छ। त्यो लिन अब हामीले कहिले हप्काएर, कहिले पिटेर, कहिले लुकाएर, कहिले के गरेर उसलाई चाहिँ यो पाइँदैन, यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भन्दै हामीले सिकाउँदै सिकाउँदै ल्याउँछौँ। अब के हुन्छ उसले भने अहिले यो सबै छन्, यो सामान अहिले मैले लिन्न, मेरो अनुकूल भएकोलाई लिन्छु। जुन सुरुको स्टेट मैले इड भने, दोस्रो स्थिति चाहिँ इगो। इगोमा चाहिँ के गर्छ भने मान्छे राम्रै देखिन्छ, कुराकानी पनि राम्रै गर्छ, समाजले जे जे चाहेको छ त्यही अनुसारको व्यवहार देखाउँछ, तर उसको भित्री इच्छा चाहिँ उसको त्यो अघि इडको कुरा गर्थेँ, उसको इच्छा पुरा गर्ने हिसाबले उसले व्यवहार गरिरहेको हुन्छ, उसको भित्री इच्छा पुरा गराउनलाई गर्छ। अनि इगो चाहिँ कस्तो हो भने बाटामा हिँड्दै गर्दाखेरि यसो वरिपरि वरपरका मान्छेले देख्ने रहेछन् भने इँटा ढुङ्गो केही रहेछ भने यसो पन्साइहाल्ने, कसैले देखेन भनेदेखि चाहिँ यसो तर्केर हिँड्ने, भनेपछि देखाउनुसँग सम्बन्धित हुन्छ त्यो। अनि आफ्नो लाभ पनि उसले मान्छे हुन्जेलसम्म केही गर्दैन, मान्छे गइसके पछाडि त्यो यदि मान्छेले थाहा पाउँदैन भने त्यो चिज लिइदिन्छ, खुसुक्क लिइदिन्छ। मैले यो मन त्यो कार्यात्मक हिसाबले यसको अवस्थाहरू बताएँ। र अर्को सुपर इगो, यो अहिले हामीले जनरली यसको इगो इगो भन्छौँ, त्यो इगोसँग यो इगो मिल्दैन मैले अहिले बताइरहेको। यो चाहिँ सामाजिकरणको रूपमा भनेको छु। अब सुपर इगो भन्ने चाहिँ यस्तो स्थिति हो जो चाहिँ एकदमै आदर्श सोच, आफैबाट आफू परिचालित हुने, त्यो भनेको चाहिँ अत्यन्तै माथिल्लो सेल्फ एक्चुअलाइजेसन भन्छ, माथिल्लो स्थिति हो जसलाई स्पिरिचुअलिटीको रूपमा पनि हामी हायर लेभल भन्न सक्छौँ। आफैबाट आफू गाडीले यो गर्नु हुँदैन भने स्वनियन्त्रित स्थितिमा पुग्ने, सबै इन्द्रियहरूलाई वशमा राख्न सक्ने, आफैले सबै कुरा सोच विचार व्यवहार सबै सम्यक हुने स्थिति सुपर इगो भन्छ। यी तिनवटा स्थितिमा मान्छेहरू रहन्छ। कहिलेकाहीँ के फिक्सेसन भन्छौँ हामी, कुन अवस्थामा आफूलाई रमाइलो भएको थियो त्यही उमेरको समूहको मात्रै पार्ट लिएर कहिलेकाहीँ मान्छे अल्झिदिन्छ। यो स्थितिको तहहरू देखिन्छ, मनका तहहरू। मनमा मैले चेतन, अवचेतन र अचेतन। अहिले चाहिँ मान्छेहरूले जनरली के भन्छ भने कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भन्छ, र हामी सबकन्सियस माइन्डबाट गाइडेड हुन्छौँ भनेर त्यो सबै हाम्रो सबकन्सियसमा गएर बसेको हुन्छ भनिन्छ। अब यहाँ कुरो के आयो भने मनका पनि दुईटा खालका, एउटा डिस्ट्रक्टिभ, एउटा चाहिँ ध्वंसात्मक रूपमा प्रदर्शित हुँदै जाने भयो, एक खालको नेचर भएको, अर्को चाहिँ पोजिटिभ उसमा एउटा सकारात्मक एउटा नकारात्मक, लाइफ इन्स्टिङ्क्ट र डेथ इन्स्टिङ्क्ट भन्छ। जसले पोजिटिभ कुरा सोच्दै जान्छ ऊ लाइफलाई राम्रो बनाउँदै जान्छ, त्यो जसले नेगेटिभतिर जान्छ त्यो आफैमा डेथ इन्स्टिङ्क्ट, त्यसले चाहिँ डिस्ट्रक्सन भएपछि हाम्रा भित्रका सेलहरू, हाम्रा शरीरका नर्भ सिस्टमहरू, यी सिस्टमहरूलाई समेत डिस्टर्ब गर्छ। अब हामी एग्रेसिभ भयौँ, रिसायौँ, हाम्रो मनमा द्वन्द्व भयो, हामीले त्यसलाई सल्भ गर्न सकेनौँ भनेदेखि जुन एमिगडाला भन्ने हाम्रो ग्रन्थि छ त्योबाट निक्लिने जुन रस हो, हर्मोन हो, त्यो हर्मोन चाहिँ बढी निक्लिन्छ। त्यो निक्लिने बित्तिकै हामीलाई ब्लड प्रेसर, सेलहरूमा चाहिँ ग्लुकोजको मात्रा बढी हुने, क्रमशः हुँदै गएपछि हाम्रो शरीरमा एक खालको टक्सिन विषाक्त बनाइदिन्छ। अब सम्झिनुमै अब हामी खुसी भयौँ, हामीले हरेक कुरालाई सल्भ गर्न सक्यौँ र त्यो हाम्रो एउटा वे अफ थिङ्किङमा चाहिँ हामी पोजिटिभमा गयौँ भनेदेखि त्यो पोजिटिभ भावनाले चाहिँ हाम्रो सेरोटोनिन ह्याप्पी हर्मोन्सहरू क्रिएट गर्छ र शरीरलाई एकदम शरीरमा चाहिँ एक खालको ती विकारहरूलाई हटाउँदै जान्छ। यदि हामी रिस कम गर्दै गयौँ भनेदेखि त्यस्तो डिस्ट्रक्टिभ बिहेभियर गर्ने सोच, कहिलेकाहीँ मान्छे हेर्दाखेरि, मान्छे देख्दाखेरि मान्छेले त्यो ढङ्गले उसले नसोच्न सक्छ, तर उसको एक एकछिनमा हामी जुन अब एक खालको स्थितिमा हामी स्पिरिचुअलिटीको एउटा स्थितिमा पुगिसकेका छौँ भने त ईश्वरसँगको, परमात्मासँगको साक्षी भावमा बसे बेला बेलामा चाहिँ कनेक्सनमा रहिरहने त्यो कुरा छ। अब त्यो स्थितिमा नपुगेकोहरूको हकमा चाहिँ म पोजिटिभमा छु कि म नेगेटिभमा छु भनेर चाहिँ ख्याल गरिराख्नु पर्यो। हामी जुन लेभलमा पुगेका छौँ, आध्यात्मिक एउटा स्तरमा पुगिसकेका छौँ, उहाँहरू परमात्माको कनेक्सनमा, हामी जो सामान्य उसमा छौँ त्यो म पोजिटिभ, मेरो अहिले मेरो थट, मेरो विचार पोजिटिभ खेलिरहेछ कि नेगेटिभ खेलिरहेछ भन्ने कुरा चाहिँ हामीले बेला बेला हामीले आफूलाई लिइराख्नु पर्यो। त्यसले नै हामीलाई निर्देशित गर्छ हामी शरीरमा रोग निम्त्याउँदैछौँ कि शरीरलाई रोगबाट मुक्त हुँदैछौँ भन्ने कुरो। दुईटा कुरा, पोजिटिभ र नेगेटिभ थिङ्किङबाट त्यही मनको स्थितिबाट मैले कुरा गरेँ। अब म एउटा कुरा गर्छु, सम्झिनुमै फिजिकल्ली कुनै पनि त्यस्तो खालको स्थिति आएको छैन, तर बसी बसी हामी के गर्दैछौँ भनेदेखि के हुन्छ भनेदेखि हामी बसिराख्दाखेरि आहा त्यो अस्ति नै जाडो जाडो सिजन आउनु लागेको थियो, मङ्सिर पुसको बेला थियो, भोगटे काटेर त्यसलाई चाहिँ नुन खोर्सानी हालेर स्वादिलो बनाएर भोगटेको चाहिँ अचार बनाएर खाँदाखेरि कस्तो मजा आएको थियो, त्यो फलानु खानेकुरा यस्तो मिठो थियो भन्दाखेरि भोगटे साँधेको नुन चट्ट, नुन खोर्सानी आदि इत्यादि चट्ट लाएर भन्ने बित्तिकै हाम्रो मुखमा जो त्यसका पारखी हौँ उसको मुखमा थोरै रस आउन थालिहाल्छ। यहाँहरूको पनि अहिले आयो होला कसै कसैको, भोगटे साँधेको सम्झेपछि त्यो रस आउन थाल्छ भनेपछि सम्झिँदैखेरि रस आउँदो रहेछ भनेदेखि हामीले किन नराम्रो सम्झिनु, हामीले राम्रो राम्रो सम्झिनु पर्यो, राम्रा राम्रा कुराहरूलाई लिनु पर्यो, पोजिटिभ। अब अर्को कुरो, मन यस्तो हो, शरीरलाई यसरी गाइड गरिरहेको हुन्छ, त्यही भएर अब मनलाई पनि कन्ट्रोल गर्ने भन्ने कुरा हुन्छ। अब स्पिरिचुअलिटीको कुरा मैले अलिकति उसमा गरिनँ। अर्को कुरो, काहीँ खाना खान गइयो, कुनै पार्टी भोज अथवा केहीमा चाहिँ गइयो, थुप्रै खानेकुराहरू राखेका बेला काहीँ चाहिँ कुनै खानेकुरा आफूलाई मन परेन, तैपनि भइगयो, अब यो के भन्छन् कसो भन्छन् खाइँदैन भन्लान् भनेर मन नलागी नलागी हामीले त्यो खाना खाइदियौँ। उत्तिकैमा सबै साथीहरूले मजाले खाइदिनु भयो, आफूलाई चाहिँ मनमा कता कता शङ्का उत्पन्न गरेर खाना खाइदियौँ। अब त्यो शङ्काको परिणाम भरे देखाउँछ त्यसले, केही नि कि त बमिट हुन्छ कि त पेट गडबड हुन्छ, केही भएको छैन। सँगै अर्को साथीले खुसी साथ खायो, केही पनि भएन। अब खुसी भनेको देखाउने कुरा मात्रै भएन, त्यो भित्रै अन्तरात्मादेखि नै खुसी हुनु पर्यो। अनि जुन कुरा हामीले मनमा अलिकति शङ्का लागेर खाइरहेको थियो, त्यसले शरीरमा नोक्सान पुर्याइहाल्यो भने चाहिँ मनले कति गर्दो रहेछ हेर्नुहोस्। मनले कति छिटो इन्फर्मेसन दिन्छ भने त्यो इन्फर्मेसन अघि उसले रेकर्ड गरिसक्छ। अब यसले राम्रो कुरा खाएको छैन है भनिसकेपछि रेस्पोन्स आइसक्छ। यो भएको हुनाले मनलाई हामीले कन्ट्रोल गर्नुपर्छ। अब हामीले आफैलाई जाँच्नलाई कहिलेकाहीँ के पनि गर्नु पर्यो भने कुनै पार्टी समारोह केहीमा जाँदाखेरि हाम्रो थालीमा भएको खानेकुरा, थुप्रै खानेकुरा राखेको ठाउँमा थालीमा भएको खानेकुरा हामीले सबै खायौँ कि खाएनौँ, कहिलेकाहीँ एक्सेप्सनल, कहिलेकाहीँ अपवाद बाहेक, कहिलेकाहीँ त यो चिज मैले यसो भनेर लिएको थिएँ त्यसले गर्दा यो त्यो भनेको रहेछ र खाइनँ भन्ने बाहेक त्यो मनले थाम्न नसकेर हामी बढी लिइदिन्छौँ र भरे फाल्छौँ। हो, अब हाम्रो मन र शरीरको तालमेल कतिको रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि जाँचिन्छ। त्यो हामीले फाल्यौँ भनेदेखि हाम्रो मन र शरीरको बिचमा तालमेल हामीले मिलाउन सकेका छैनौँ। थुप्रै समारोहहरूमा, थुप्रै पार्टीहरूमा, थुप्रै उसमा मान्छे थाल थालमा फालिरहेका हुन्छन्। त्यो भनेको उसले त्यो ल्याएर फालौँ भनेको होइन, तर उसले मनले थाम्न सकेन, त्यसले गर्दा त्यहाँनिर छुट्याउनु पर्ने हुन्छ यी सब कुराहरू। अब अर्को समय पनि 20:35, ल ठिक छ। अब यिनै, अब अघि मैले बच्चा ल्याएँ, बच्चाको कुरा गरेँ। अब जीवनमा त त्यस्तो होइन, हरेक हाम्रा एक्टिभिटी हुन्छन्, दैनिकी कार्यक्रमहरू हुन्छन्, कामहरू गर्छौँ, के के गर्छौँ। कामहरू गर्दाखेरि पनि एउटा समृद्धतातिर गइएला, एउटा केही एउटा निश्चित उसमा चाहिँ अगाडि बढिएला, आफ्नो कर्ममा चाहिँ कहाँ पुगेला, तैपनि के नपुगेको जस्तो, के नपुगे जस्तो, के खोजे जस्तो भइरहन्छ शरीरमा, विचारहरू चाहिँ बाढी जस्तो आइरहन्छन्। भनेदेखि अब हाम्रो इन्ड के हो त, हाम्रो लक्ष्य के हो त, खोइ छैन त, पुगेको केही पनि छैन, केही जहिले असन्तुष्टि भएपछि त्यो सन्तुष्टि प्राप्ति गर्ने जुन गन्तव्य हो, शान्ति सुख आनन्द भएर पनि हाम्रो कर्मको मात्रामा काहीँ न काहीँ सुधार आवश्यक छ। त्यो प्राप्ति गर्न खोज्नु नै अध्यात्म हो। अब हामी माथिल्लो स्थितिमा आइसकेपछि आफूभित्रको चेतन तत्त्वलाई मैले अलिकति आध्यात्ममा जोडेँ, चेतन तत्त्वलाई बुझ्नु अध्यात्म हो। गीताको 8औं अध्यायमा आफ्नो स्वरूप अर्थात् जीवात्मालाई नै अध्यात्म भनिएको छ। आजभोलि योग, प्राणायाम, ध्यानलाई नै आध्यात्म भन्न थालिएको छ, तर यो तिनटै कुरा आध्यात्म होइन, यो साधन हो। यी त ध्यान, योग, प्राणायाम यी साधनहरू हुन्। यो साधन केवल यो त जान्नको लागि र त्यहाँ आध्यात्ममा पुग्नको निमित्त अपनाइएका साधनहरू हुन्। त्यो विधिद्वारा आध्यात्म जान्न साधना गर्ने हो। यसैले नियमित रूपमा हामीले यो साधना ध्यान गर्नुपर्छ। अध्यात्मको त्यो स्थितिमा पुगिसकेपछि, जानिसकेपछि कुनै वस्तुलाई फेरि जान्ने आवश्यकता पर्दैन। आत्मनि अधि इति अध्यात्म, अर्थात् अध्यात्मद्वारा नै मोक्ष प्राप्ति हुन्छ। जीवन र मरणको चक्रबाट, म चक्र मात्रै भन्दिनँ, जीवन र मरणको भय पनि छ। कोही पनि हामी ल अब म परमात्माको उसमा पुगेँ, अब म हिँडेँ, म गएँ भनेर कसैले पनि भन्दैन, बाँच्न चाहिरहन्छ भने चाहिँ त्यो भयबाट मुक्त हुनु नै आध्यात्म हो। जीवन र मृत्युसँग कुनै सरोकार छैन, त्यो स्थितिमा पुग्ने हो। भनेपछि यो स्थिति हो आध्यात्म। र मैले मनोविज्ञान र आध्यात्मको कुरालाई अलिकति जोड्न खोजेर किन हामी टाढा छौँ भन्ने कुरा भए म समय ख्याल गरिरहेको छु। अब ध्यान, नियमित रूपमा ध्यान हामीले गर्नुपर्छ। मैले अरू धेरै डेस्क्रिप्सनमा गइनँ, म त्यो न्युरोन साइन्समा पनि गइनँ, न्युरो साइन्समा पनि गइनँ। ध्यान गर्दाखेरि हाम्रो जुन आसन व्यवस्था छ त्यो ढङ्गले हामी बसिएपछि हाम्रो ध्यान गर्ने मान्छेहरू यो जुन सेरेब्रल कर्टेक्स हुन्छ माथिल्लो भागमा एउटा सेतो र खैरो, व्हाइट मेटर र ग्रे मेटर भन्छ, त्यो तत्त्वहरू, त्यस्तो रसायनहरू हाम्रो दिमागको माथिल्लो भागमा हुन्छ। त्यो खैरो पदार्थ ग्रे मेटर चाहिँ उमेर बढ्दै गइसकेपछि त्यो कम हुँदै जान्छ। त्यो कम हुँदै जानु भनेको बुढ्यौली देखिनु हो, बुढ्यौली देखाउन मद्दत गर्छ। हो त्यो ध्यान गर्ने मान्छेहरूलाई बुढ्यौली चाँडै देखिँदैन। अब त्यो ग्रे मेटरलाई लस हुनबाट जोगाउँछ अथवा न्यून मात्रै क्षति पुर्याउँछ ध्यान गर्दाखेरि। ध्यानमा त्यो एउटा फाइदा भयो।
अर्को शरीरका हर्मोनहरू जति पनि हाम्रो चाहना इच्छा चाहिँ एकदम सबै कुरामा चाहिँ हामी न्यून र ब्यालेन्स भइसकेपछि हाम्रा शरीरका रसायनहरू, हाम्रा विभिन्न हर्मोन ग्रन्थीहरूले चाहिँ निकाल्ने रसहरू चाहिँ एकदम ब्यालेन्समा चाहिँ सेक्रेसन गर्छ, रसस्राव गर्छ। त्यो रसस्राव गर्ने भइसके पछाडि ब्यालेन्सले काम गरिसकेपछि हामी स्वतः स्वस्थ देखिन्छौँ। अब हामी हेर्दाखेरि कहिलेकाहीँ टेन्सन हुन्छ, तपाईँलाई के भएको छ आज अनुहार अलिक कस्तो कस्तो देखिया छ, होइन केही त भएको छ भनेर हामी अनुहार हेर्दै थाहा पाउँछौँ। केबाट थाहा पाएको? अनुहार कि त रातो हुन्छ, धेरै छालाका रोगहरू, धेरै समस्याहरू, मेन्टल प्रेसर हुनेहरू, स्ट्रेस लिने मान्छेहरूमा बढी हुन्छ भन्छौँ हामी। त्यही भएर छाला सबभन्दा पहिला रिएक्सन कहाँ देखिन्छ भनेको हाम्रो अनुहारमा देखिन्छ, हाम्रो छालामा देखिन्छ। छाला अघि रातो हुन्छ, हाम्रो ब्यालेन्स मात्रै मिलेन भने, भनेपछि फेसियल एक्सप्रेसन, हाम्रो मुखाकृतिहरूको ब्यालेन्स मिल्दैन, ठ्याक्कै थाहा पाउँछौँ हामी। भनेपछि अलिकति मनको तालमेल नमिल्दाखेरि त्यत्रो रिएक्सन हुँदो रहेछ भने भित्र त कति थोक गर्छ गर्छ त्यसले। त्यसले गर्दाखेरि ध्यानमा गइसकेपछि विचारहरूको वृत्ति भन्छ त्यो कम हुने भयो। अब एउटा लेभलमा पुगेपछि आत्मा परमात्माको मिलनको कुरा छँदैछ। मैले त्यता अघि मैले तपाईँहरूको नियमित त्यो कुरा हुने भएकाले मैले त्यता धेरै जोड गर्न सकिनँ। हाम्रो ती हर्मोनहरू निक्लिने भएको हुनाले हुन्छ। अब यति त भयो, ध्यान पनि गरियो, शान्ति पनि हुँदैछ, अलिअलि हुँदैछ, तर यति भएर होइन। ध्यान गरिसकेपछि मेरो बोल्ने व्यवहारमा मेरो अहङ्कार, कहिलेकाहीँ ज्ञान जानियो भने पनि अहङ्कार बढ्छ, घमण्ड बढ्छ। ज्ञानले, ज्ञान सँगसँगै घमण्ड पनि आएको हुन्छ। अर्कालाई तुलना गरेर, अर्कालाई गाली गरेर, अर्कालाई होच्याउँदै गरिएको शास्त्रीय ज्ञान र प्रवचन त्यो पनि उपयुक्त होइन, त्यो पनि हाम्रो भित्र कुण्ठा छ। कसैलाई पनि गाली नगरिकन, कसैलाई पनि नगर्ने, ममा यस्तो छ, यस्तो भयो, यस्तो हुँदैछ भन्न सक्नुपर्छ। त्यो भयो भने त्यो कुण्ठा हुँदैन, त्यो कुण्ठा छ भन्ने देखिन्छ। र अब यति ध्यान पनि गऱ्यौँ, सबै कुरा गऱ्यौँ, गरिसके पछाडि पनि अब घरमा समस्या छ, छिमेकी पल्लोले जग्गामा नोक्सान पुर्याएछ, ऋण खानेले पैसा दिँदैन, अब ध्यान गरेर के गर्नु? फलानाले नराम्रो मात्रै सोध्छ, फलानाले मलाई नराम्रो हेर्छ, नराम्रो तरिकाले हेर्छ, टेन्सन छ, मलाई नराम्रो देख्छ, मेरो विषयमा नराम्रो सोध्छ, अब यो त गाह्रो भयो नि। ध्यान त गरियो, ध्यान लाग्दैन, फलानाले भनेको सम्झिर, फलानाले जग्गा मिचेको, फलानाले घडेरी खाएको, फलानाले ऋण खाएको छ, अब यसमा के गर्ने? अब अर्को कुरा छ, अघि मैले त्यो निर्वस्त्र भनेर जोडिरहेको थिएँ। हामी अलेक्जेन्डर the great भन्ने ग्रिकको राजा जो संसार यो एसियासम्म उसले जितेर आएका थिए, उनले जाने बेलामा मेरो एउटा हात बाहिर, हातहरू मेरा दुइटै बाहिर निकालिदिनु भनेको थियो अरे, ताकि आम मान्छेहरूले अलेक्जेन्डर the ग्रेटले यत्रो संसार जितो, केही पनि लिएर गएन, मेरा हात भन्ने थाहा पाउन्, मृत्यु भइसके पछाडि देखाउन लागेको थियो अरे। भनेपछि हामीले लिएर आएको पनि केही होइन, त्यही भएर मैले वस्त्रधारी भनेको हो। वस्त्र त हामीले पछि लाएका हौँ, यो वस्त्र त हाम्रो सुरक्षाको लागि हो। अहिले त अब रङका कुरा आए, ती अलग कुरा भए। त्यो वस्त्रधारीलाई मैले जोड्न खोजेको के भने, अब हामीले ध्यान गरौँ, यत्रा कुराहरू आए, हामीले लिएका केही छैनौँ, गएका छैनौँ, के भएको छ? हिजो अस्ति कमाएका सबै कुरा तपाईँसँग छन्, मसँग छन्? छैनन्। कति कुरा दिनै पछि हामी हराउँदै गइरहेछौँ, लस गर्दै गइरहेछौँ, खेर फालिरहेछौँ, अथवा काहीँ डोनेसन गरिरहेछौँ, काहीँ के गरिरहेछौँ। अब जग्गामा त्यस्तो भयो, पैसा लानेले दिएन, घडेरीमा किचलो हो, दाजुभाइको झगडा भयो, दिदीबहिनीको झगडा भयो, दाजुबहिनीको झगडा भयो, आमा बाउसँग मिलेन, काहीँ न काहीँ तालमेल मिलेन। अब ध्यान गरेर त्यसको सोल्युसन भएन भने के गर्ने त? अहिले हामीलाई रोग लाग्यो भने अब त्यो भएपछि के हुन्छ, हाम्रो दिमागमा नेगेटिभ मात्रै कुरा रिपिटेडली रिपिटेडली, त्यो पनि अघि मैले 50-60 हजार भने त्यो 40-50 हजार त त्यो रिपिट मात्रै हुन्छ अरे क्या, त्यही कुरो आएको आइगर्छ। बिहान झसङ्ग बिउजिँदा पनि त्यही कुरा आउँछ। जतिखेर त्यो आएपछि तपाईँ हामीलाई त फेरि त्यो अघि मैले कुरा गरेको त हाम्रो त नेगेटिभ आउने भयो नि। नेगेटिभ आइसके पछाडि हाम्रो त्यो ध्यान पनि लाग्दैन, परमात्मासँग लिन हुन पनि गाह्रो हुन्छ। जुन अरू बेलामा सौम्य ढङ्गले भएको छ र कति छिटो कनेक्ट हुन्छ त्यो बेला हुँदैन। भनेपछि त्यहाँ हुनको निम्ति अब हामीले चाहिँ निको बिरामी निको पार्नलाई घर घडेरी बेचेर निको पार्न चाहिँ हस्पिटलमा भर्ती हुन्छौँ, कहीँ जान्छौँ, त्यही जग्गा जमिन बेचेर चाहिँ हामी जान्छौँ भनेदेखि अब त्यहाँको हामीले प्रयास गऱ्यौँ, कसैले खायो कसैले दियो, त्यो सम्भावनै छैन भनेदेखि त्यसलाई पनि त्यस्तै सम्झिनु पर्यो। मैले त्यो अब कहिलेकाहीँ त काटाकाट मान्छे आपसी घरमै झगडा भएर चाहिँ द्वन्द्व भएको सम्पत्ति मारामार गरिरहेका हुन्छन्। हामी त्यो सम्पत्ति बेचेर आफूलाई स्वास्थ्य बन्न चाहिँ सक्ने, अनि भइगयो यो अब मेरो यस्तै रहेछ, यो मेरो होइन रहेछ भनेर जुन स्वीकार्न सक्ने, स्वीकार गर्न सक्ने जुन क्षमता बनाउनु पर्छ, त्यो एक्सन रिएक्सनमा हरेक कुराहरू कोही प्राप्ति हुन्छन्, कोही जान्छन्, आउने र जाने क्रम जानेछ, त्यो मेरो होइन रहेछ भन्ने कुरा सम्झेर आफूलाई पोजिटिभमा लग्नुपर्छ। म त्यही सम्पत्ति बेचेर जान्थेँ भने कम्तीमा त्यो भयो, म किन नेगेटिभ हुने भन्ने लाइनमा गएर त्यसलाई चाहिँ सोलुसन र हाम्रो दिमागमा शरीरमा जुन टक्सिन विष उत्पादन गर्दैछौँ त्यो मन्द विष हो, त्यो मन्द विषलाई हामीले तुरुन्तै एउटा सोलुसनमा गएर हटाउनुपर्छ। कि त त्यो सबै जग्गा बेचेर चाहिँ बिरामी उपचार गर्न जानु पर्यो, होइन भने त्यो अलिकति अंश थोरै मात्रा जाँदाखेरि त्यसमा टेन्सन लिनु हुँदैन। यो चाहिँ हाम्रो दैनिक यस्ता आउने जाने भइरहन्छन्, यो पनि भएको हो भन्ने हिसाबले जानुपर्छ भने। अब 6 मिनट बाँकी रहेछ। यसै गरेर हामीले दैनिकी जीवनमा त त्यो हामीले सोचे जस्तो मात्रै हुँदैन। त्यही कारणले गर्दाखेरि हाम्रा नियमित रूपमा हामी त्यो कनेक्सनमा साक्षी भावमा आफूलाई निरन्तर राख्ने गर्नुपर्छ। यो गरियो भनेदेखि हाम्रो ध्यानले त्यो जुन अध्यात्मको त्यो परम उस, यो त साधन भने मैले, त्यो साधनको परम पुग्ने, परम आत्मासँग मिलन हुने जुन हाम्रो साधना हो, त्यो साधनाले हामीलाई पुर्याउन सक्छ। नभएदेखि यस्ता व्यावहारिक र सामान्य यी दैनिकी कुराहरूले हामीलाई डिस्टर्ब गर्न सक्छ। यति भने 35सम्म भनौँ एकछिन। ल, अब यसैमा मैले ठिक्क हतार हतार गर्दै 29:30 भएछ। ल ठिकै छ। अब यहाँहरूको विद्वता म हेरिरहेको छु, यहाँहरूको मैले मेरो आफ्नो हिसाबले म पनि सिकिरहेको छु। मेरो आफ्नो हिसाबले मैले मनोविज्ञानको एउटा ठुलो क्षेत्रबाट थोरै कुराहरू मात्रै मैले सरस्वती मनका पनि मैले यो आस्पेक्टबाट हेरेँ। अब त्यसमा हाम्रो जुन ध्यानको रिसर्च, धेरै रिसर्चहरू भएछ। ध्यान गर्ने मान्छेहरू, म ध्यानमा जान खोजेँ अहिले अलिकति, मेरो अलिक रुचिको क्षेत्र पनि हो। धेरै अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेका छन्। अब एउटा पूर्वीय र पश्चिमाहरूको सवालमा अघि मैले जुन बच्चाको स्याहारको कुरा गर्थेँ, सामाजिकरणको जुन प्रोसेस प्रक्रियाको कुरा गर्थेँ, त्यो प्रक्रियाले हामीलाई अध्यात्मतिर डोर्याएको छ, किनभने फेरि आफूतिर फर्किनु पर्यो। अब अर्को जसले बच्चाको स्याहार गर्नको निमित्त चाहिँ उसले उठाउँदैन, त्यो अघि लडेको बच्चालाई उठाउँदैन, उसलाई आफै उठ्न प्रेरित गराउँछ। त्यो प्रेरित गरेर चाहिँ आफै केही गर्ने हुन्छ। त्यही भएर प्रयोगवादीहरू भए पश्चिमाहरू, हामी वैचारिक रूपमा आध्यात्मिक लाइनमा भयौँ। उनीहरू हरेक कुरालाई प्रयोग गरेर हेर्ने भए। हामीले पनि यहाँ यसो कहिलेकाहीँ म यसो हेरिरहेको छु, हाम्रा यो नेपाल भारतका, नेपालका त धेरै साधु सन्यासीहरू उता गएपछि नेपाली भन्न रुचाउँदैन, फेरि त्यो भारतीय भनिएन भनेदेखि केही अप्ठ्यारो पर्छ कि किन त्यो भनेर जाने। यस नेपाल र भारतका धेरै साधु सन्यासीहरू चाहिँ अन्त्यमा चाहे स्वामी विवेकानन्द हुन्, चाहे योगानन्द हुन्, चाहे अरू कोही हुन्, पश्चिमाहरूसँग गएर त्यहाँ गएर आएर डायलग पाइसकेपछि बल्ल उनीहरूले रिकगनाइज गरिदिएपछि अनि यता आएर चाहिँ हुन्छ भनेपछि लास्ट स्ट्याम्प चाहिँ त्यतैबाट हानेर मेरोमा चाहिँ अमेरिकामा पनि यस्तो छ भनेर त्यो नथाहा पाइँदो ढङ्गले हामी उनीहरूलाई जोड दिइरहेको छौँ, उनीहरू प्रयोगमा छन्। अनि ध्यानको रूपमा जाँदाखेरि हाम्रो दैनिक रूपमा चाहिँ ब्रेनमा अब मेरो अलिकति एक्सपिरियन्स, म चाहिँ मैले ध्यान गर्दा गर्दै मेरो यो टोटल्ली मेरो यो चल्दै चल्दै मेरो कुनै पनि बेलामा यो एकदम जतिखेर पनि एक खालको भन्नाले जुन बेला म एकदम पिसमा हुन्छु मेरो मुभमेन्ट सुरु हुन्छ यो उसमा, यो क्षेत्रमा। अनि सुरु सुरुमा मलाई डर पनि लाग्यो, मैले धेरैतिर कन्सर्न गरेँ, कसैले पनि मलाई सोल्युसन दिएन पनि, मलाई चित्त बुझ, म पनि फेरि अब कस्तो मान्छे भने मलाई फेरि चित्त बुझेन भने म त्यो उसमा जान्न, किनभने म आफैबाट आफै स्वतन्त्र हुन खोजिरहेको छु। अघि मैले भने त्यो थालमा खाना छोडेको र नछोडेको आफैभित्रको द्वन्द्वलाई पनि म स्वतन्त्र हुन खोजिरहेको छु। भनेपछि त्यो स्थितिमा पुग्ने एउटा। अर्को ध्यान गर्दै जाँदाखेरि अध्ययनले के देखाएको छ भने हाम्रो यो ब्रेनको जुन सेप हो, अघि मैले ग्रे मेटर र व्हाइट मेटरको मात्रै कुरा गरेँ, त्योदेखि बाहेक हाम्रो ब्रेनको फङ्सनरी, त्यसको स्ट्रक्चर र सेपमै पनि फरक पर्ने देखिन्छ। अब मैले वेभ्समा गइनँ, मैले अल्फा बेटा उसका थिटाको उसमा गइनँ, यहाँ लामो होला भनेर त्यसमा गइनँ। अघि विजय भाइजीले भन्दै पनि हुन्थ्यो न्युरो साइन्सको कुराहरू, म त्यो त धेरै पसिनँ, मैले भनिहालेँ धेरै ठुलो उसमा। त्यो सेपमै पनि फरक परेको पाइएको छ। अनि हामीले बिहान एउटा सुरुका स्टेजहरूमा बिहान र बेलुका भनेको हाम्रो जुन वेब्स हो त्यो ब्रेनमा चल्ने, हामीसँग त हाम्रो शरीरमा त सबै छ भनेको छौँ नि त, ढुङ्गो त भित्र बन्छ, भित्रै ढुङ्गो बन्छ, पथरी भयो भन्छौँ, म्याग्नेटिक असर पर्छ, हामीसँग म्याग्नेटिक छ, वेब्स छ। किनभने इसिजी गर्दाखेरि त त्यहाँ त वेब्सले त्यो त इलेक्ट्रोनिक उसमा जाँदाखेरि त्यहाँ त वेब देखाउँछ भनेपछि हामीसँग इलेक्ट्रिसिटी पनि हाम्रो शरीरमा छ, मात्रा मात्रै कम्ती हो। भनेपछि त्यही भएर मैले अघि जोड्न खोजेको, अब महाभारतमा चाहिँ श्रीकृष्णले चाहिँ आफूलाई के अरे अब त्यसको पनि आफ्नो आफ्नो अर्थ लगाएको छ, त्यस उनले खोलेर भन्दाखेरि ब्रह्माण्ड नै मै हुँ भनेपछि ब्रह्माण्ड म होइन, तपाईँ हामी सबै ब्रह्माण्डै हौँ, त्यही भएर यथापिण्डे तथा ब्रह्माण्डे भन्न खोजिएको छ। सबै थोक छ, त्यो भएको कुरालाई हामीले जे चाह्यौँ, यदि हामी जहाँ पुग्न खोज्यौँ त्यो प्राप्ति हुन्छ र त्यो चाहिँ हाम्रो सोच्ने शैलीमा जानुपर्छ र ध्यानले ती विचारहरूलाई न्यूनीकरण गर्ने भयो। यहाँहरू आफै त्यसको साधनारत हुनुहुन्छ, म पनि नियमित रूपमा निकै लामो समयदेखि गर्छु। तर अब हामी यो दैनिकी अघि मैले त्यही भएर यो जोड्न खोजेको, धन खाइदिइरहेछ, सम्पत्ति खाइदिरहेछ, उता भनेको मान्दैन, मैले भनेको उता हुँदैन, चित्त नबुझ्दाखेरि त्यसलाई पनि त सोल्युसन त ल्याउनु पर्यो। यी विभिन्न थरीका मान्छेहरूले एउटाले आएर घचेटिदिरहेको हुन्छ, अब होइन ल धन्यवाद भन्दै हिँड्न पनि अब गौतम बुद्धको जस्तो पनि कतिपय ठाउँमा सकिँदैन, यतापट्टि हान्यो अर्कातिर भनेर थाप्न त सकिँदैन, भन्न सजिलो छ, त्यहाँ त मनमा त एउटा तरङ्ग त उठ्छ, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ हामीले तुरुन्तै त्यसको सोल्युसन गर्नुपर्छ। सोल्युसन गर्ने जसले शरीरमा मलाई टक्सिन, मलाई बिख उत्पन्न गराइसक्यो, कहिलेकाहीँ के गर्छौँ, फलानु हिँडिरहेछ उसलाई थाहै छैन, म ऊप्रति रिसाइरहेको छु, उसलाई थाहा छैन, ऊ मस्त हाँसेर बसिरहेछ, खुसीसँग बस्छ, म यहाँ मुरमुरिरहेको छु भनेदेखि त्यसले उसलाई थाहै छैन भने चाहिँ कसलाई नोक्सान गरौँ, मलाई नै नोक्सान गरौँ, मलाई नै त्यो विष उत्पन्न गरौँ भने चाहिँ हामीले त्यो यो जुनसुकै लेभलमा पुगे पनि एउटा स्टेज जहिले एउटै स्टेजमा रहँदैन, त्यसको उतार चढाव भइरहन्छ। हाम्रो शरीरका मैले ध्यानलाई किन जोड्न खोजेँ भने ध्यानमा गर्दै गइसकेपछि शरीरका जति हाम्रा रसस्रावहरू हुन्छन्, हाम्रा सेलहरू, हाम्रो न्युरोनहरू, हाम्रो चाहिँ जुन ग्रन्थीहरूले निकाल्ने रस हो त्यसले एकदमै सन्तुलित रूपमा निक्लिन्छ र जुन सोचहरूलाई हामीले जुन अब भनेकै छ इन्द्रियहरूलाई चाहिँ नियन्त्रणमा गर्ने राख्ने गरिसकेपछि त्यसले सन्तुलित रूपमा लाने बित्तिकै हाम्रो शरीर मन खुसी हुन्छ। तर त्यो जहिले तहिले बसिरहँदैन, त्यसलाई एक एकछिनमा हामीले कनेक्सनमा लानु पर्यो, प्रभुको मिलाउन लानु पर्यो। अब यहाँ यता ब्रह्माकुमारी विश्वविद्यालयको हिसाब किताबले भन्दाखेरि हामीले बाबासँग कनेक्सनमा गइरहनु पर्यो, त्यो कनेक्सनमा गयौँ, त्यता पुगेका छैन भनेदेखि पोजिटिभमा बस्नु पर्यो, सकारात्मक बस्नु पर्यो। यही कुराले हामीलाई लैजान्छ र मनोविज्ञानको बृहत क्षेत्रमा हामी पर्सेप्सन भन्छौँ, धारणा हाम्रो दिमागमा जे सेट बनाएको छ त्यही सेटको कारणले गर्दाखेरि हामीमा भरे उत्पन्न हुने विचारहरू हाम्रो पुरानो सेटको कारणले गरे हो। अघि मनका जुन लेयर भने त्यो लेयरहरूलाई हामीले कन्ट्रोल गर्नको लागि सकारात्मक जानु पर्यो। मैले मेरो समय दिएको समयभन्दा 1 मिनट म अगाडि बढेँ। यति भन्दै यहाँहरूले जुन समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। फेरि पनि म सबैजनाप्रति आभार प्रकट गर्छु। ओम शान्ति।
धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय खगेन्द्र सर। जुन कुरा हजुरले यत्रो अध्यात्म र मनोविज्ञान र अध्यात्मको बिचको जुन सम्बन्ध छ, यो एकदम बृहदको विषय छ। यो मनोविज्ञान आफैमा पनि एकदम भेग विषय हो र यो विषयलाई अत्यन्तै एकदमै सरल तरिकाले हामीहरूसँग बुझ्ने चाहिँ तपाईँको ग्रहण गर्न सक्ने तरिका 45 मिनटको समयमा अत्यन्तै एउटा आनन्दित बनाउनु भयो र साँच्ची नै जीवन उपयोगी कुराहरू हामीले ग्रहण गऱ्यौँ, लियौँ। र यद्यपि मलाई सबै आदरणीय हाम्रा चाहिँ आजका चाहिँ सहभागी मित्रहरूले पनि यो कुराबाट आनन्दित हुनुभयो होला र ज्ञान प्राप्त गर्नुभयो होला भन्ने कुरा लागेको छ। हामी सबैको तर्फबाट फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद, हामी आभार व्यक्त गर्न चाहन्छौँ, हजुरलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यद्यपि हजुरले अहिले 45 मिनटसम्म भनिराखेका कुरा ब्रह्मकुमारीको आँखाबाट कसरी हेरिन्छ र आध्यात्मिक कुरामा यसलाई अलिकति हाम्रो कलराइजिङ गर्ने काम चाहिँ हाम्रो आदरणीय हामी सबैका अभिभावक, विशेष गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले अत्यन्तै अभिभावकीय भूमिका निर्वाह गरिरहनुहुने आदरणीय हेम शर्मा पोखरेल सरले हजुरको विषयलाई थोरै आफूलाई के लाग्छ, हामीलाई चाहिँ कसरी हाम्रो चाहिँ यो प्र्याक्टिस चल्छ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुहुनेछ। Hem sir, happy Father's Day। हामी सबैको तर्फबाट हजुरलाई आज यो बुवाको मुख हेर्ने दिनमा धेरै धेरै शुभकामना छ सर, बधाई छ।
हस्, धन्यवाद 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 छ यहाँहरू सबैलाई शुभकामना छ। आज फेरि आमा घरलाई चाहिँ म एकदम विशेष धन्यवाद दिन चाहन्छु। विशेष नयाँ खालको नयाँ स्वादको प्रस्तुति प्रस्तुत गर्नुभएको छ, त्यसको लागि त्यो प्रस्तोता डाक्टर खगेन्द्रप्रसाद सुवेदीज्यू जो सरकारी सेवामा रहेर एकदम जिम्मेवार पदमा पनि बस्नु भएको छ, एउटा प्रशासनको विज्ञ भएर प्रशासनको विषयवस्तुमा प्रस्तुत गर्नुपर्ने चाहिँ बाबाको बच्चाले तपाईँको यसरी चाहिँ के अरे आफ्नो एउटा चाहिँ अध्यात्म र मनोविज्ञानको विषयमा जुन प्रस्तुत गर्नुभयो त्यसको लागि म एकदम बधाई दिन चाहन्छु। उहाँले भन्नुभएका कुराहरूमा हाम्रो लगभग सबै कुरामा सहमति छ, त्यस्तो असहमति गर्नुपर्ने कुरा केही पनि छैन वास्तवमा चाहिँ। तर एउटा दुईवटा कुरा अब भन्नै पर्ने भयो हुनाले एउटा दुईवटा कुरा मैले के निवेदन गर्न खोजेँ भने जुन एउटा सुपर एक्चुअलाइजेसनको अवस्था हो भन्ने खालको कुरा, सम्यक अवस्था भनेर चाहिँ हाम्रो सुवेदीजीले प्रस्तुत गर्नुभयो, त्यो कुरा र त्यो अध्यात्म भनेकै त्यही हो भनेर उहाँले जुन प्रस्तुत गर्नुभयो त्यससँग म सहमति छु। त्यो सँगसँगै खालि मैले के कुरा जोड्न खोजेँ भनेदेखि आत्मा र परमात्माको ज्ञान सहित आत्माले परमात्मासँग तपाईँको चाहिँ मिलन गरेर आत्माले चाहिँ एउटा आत्मा भनेको त एउटा ऊर्जा कन्साइन्ट इनर्जी हो, त्यो कन्साइन्ट इनर्जीले सुप्रिम कन्साइन्ट इनर्जी परमात्मासँग तपाईँको चाहिँ उसले मिलन गरेर त्यसबाट तपाईँको के भनेदेखि चाहिँ एउटा शक्ति प्राप्त गरेर आफू पनि परमात्मा त बन्दैन त परमात्मा तुल्य तुल्य बन्ने अवस्था चाहिँ के हो त भने त्यो चाहिँ वास्तवमा अध्यात्मको एउटा चाहिँ क्लाइमेक्स हो जस्तो हामी ब्रह्माकुमारीमा बस्ने मान्छेहरूले अनुभव गर्छौँ, त्यसैको अभ्यास गर्छौँ। त्यो कुरा मैले हाम्रो खगेन्द्र सरलाई चाहिँ निवेदन गर्न खोजेँ होइन। अर्को कुरो म एकदमै उहाँको भनाइसँग के सहमत छु भने जीवन र मृत्युको भयबाट मुक्त हुनु नै के भनेदेखि चाहिँ अध्यात्म हो भनेर चाहिँ उहाँले त्यो कुरा बताउनु भयो वास्तवमा चाहिँ होइन। त्यसपछि त्यो कुरासँग नि म अब त्यो के अरे एक किसिमले चाहिँ जीवन र मृत्युबाट मुक्त हुनु पनि एउटा आध्यात्मिक अवस्था हो, सिचुएसन हो। तर हामी कहाँ यहाँ के भने मुक्ति र जीवन मुक्तिको दुईटा अवस्थाको कुरा गरिन्छ कि हामी चाहिँ के भनेदेखि मुक्ति भनेको अहिलेको हामी जुन जीवनको दुःख सुख तलमाथिबाट हामी बसिरहेछौँ त्यो अवस्थाबाट मुक्त भएर सांसारिक कुराहरूबाट मुक्त भएर बस्नु चाहिँ एउटा भनेको जीवनमा रहँदा रहँदै पनि सांसारिक कुराहरूको चाहिँ बन्धनबाट मुक्त, त्यस्तो अवस्थामा हामी बस्नुलाई मुक्ति र जीवन मुक्ति भनेर भन्छौँ। मुक्ति भन्ने एउटा चाहिँ के भने सिचुएसन मात्रै हो र जीवन मुक्ति भनेको त्यसलाई हामीले अनुभूति गर्न सक्ने अवस्था पनि हो, त्यसलाई हामीले स्वर्गीय सुखको हिसाब किताबमा पनि त्यसलाई हामीले चाहिँ व्याख्या गर्छौँ। अर्को कुरा मैले हजुरको के भनेदेखि चाहिँ एउटा आयो भनेदेखि चाहिँ अब यो एकदम मिठो कुरा के भन्नु हो भने नेगेटिभ थट भयो भनेदेखि चाहिँ त्यसले वास्तवमा ध्यान लाग्दैन, योग लाग्दैन भन्नुभयो। त्यो यथार्थ सत्य कुरो बाबाले पनि त्यही भन्नुहुन्छ, हामीले पनि त्यो कुरा महसुस गर्छौँ। त्यो यहाँको भनाइसँग म एकदमै सहमत छु वास्तवमा होइन। त्यसपछि नेगेटिभ थटले त वास्तवमा के हो भने नोक्सान आफूलाई गर्ने हो, अरूलाई गर्ने होइन भन्ने कुरा पनि एकदमै तपाईँको ब्रह्माकुमारीको फिलोसफीसँग ठ्याक्कै यो कुरा मिल्छ वास्तवमा चाहिँ होइन।
त अब यसमा एउटा दुईवटा कुरा के निवेदन गर्न खोजेँ मैले हजुरको भनेदेखि, अब यो फ्राइडले जुन कुरा गर्नुभएको सिद्धान्तलाई आधारित भएर हामीले कुरा गर्दाखेरि उहाँले चाहिँ के भने कामलाई एउटा अनिवार्य आवश्यकताको रूपमा जीवनको लागि उहाँले त्यो मान्नु भएको छ वास्तवमा मैले बुझेअनुसार, होइन। तर हामीले ब्रह्माकुमारीको नलेजलाई तपाईँले भने चाहिँ सेल्फ एक्चुअलाइजेसन लेभल अथवा तपाईँको चाहिँ एकदम सुपर इगो लेभलमा गएर अनुभव गर्ने जुन हाम्रो उद्देश्य छ र त्यसरी उद्देश्य प्राप्त गर्ने जति पर्सनालिटीहरू हुनुहुन्छ, आत्माहरू हुनुहुन्छ, उहाँहरूको जीवनलाई हेर्नुभयो भने त्यसलाई उहाँहरूले चाहिँ असफल गराइदिनु भएको छ, त्यसलाई उहाँहरूले तपाईँको जित्नु भएको छ वास्तवमा। र हामी जति छौँ हामी पनि तपाईँको त्यही बाटोमा हिँडिरहेछौँ वास्तवमा चाहिँ, होइन। त्यस भएर के भनेदेखि चाहिँ र हाम्रो तपाईँको चाहिँ ब्रह्माकुमारीको पर्सपेक्टिभबाट हेर्दाखेरि हामी तपाईँको के भनेदेखि तपाईँले धर्मशास्त्रमा हेर्नुभयो भने पनि देख्नुहुन्छ सङ्कल्पको आधारमा गर्भाधान हुन्थ्यो भन्ने खालका उदाहरणहरू हामीले देख्छौँ र हाम्रो अभियान पनि त्यही हो। त्यसरी तपाईँको त्यसका केही तथ्यहरू, थोरै तथ्यहरू पनि तपाईँको हाम्रो अघिल्तिर त्यो कुरा हामीले कुनै बेला शब्दमा चाहिँ ध्यान भन्ने शब्द बढी आयो, वास्तवमा चाहिँ योग भन्ने शब्द अलिक कम आयो। अब हामीले त्यसलाई ध्यान र योगको बिचमा नि डिस्क्रिमिनेट गर्छौँ, कन्सन्ट्रेसन हो। योग भनेको चाहिँ त टु एड विथ गड हो क्या, आत्माको परमात्मासँग मिलन नै के हो त हजुरको भनेदेखि त्यो चाहिँ योग हो, त्यो चाहिँ वास्तविक योग हो। त्यो कुरो हामी के गर्छौँ भने आत्मा एउटा निराकार ज्योतिर्बिन्दु स्वरूप जुन चैतन्य ऊर्जा छ, चैतन्य शक्ति छ, त्यो चैतन्य शक्ति परम चैतन्य शक्ति परमात्मासँग तपाईँको योग गरेर जोडिएर त्यो परमात्मासँग भएको जुन एउटा विशेष शक्तिहरू छ, त्योसँग भएको प्रेम, शान्ति, सुख, ज्ञान, पवित्रता, आनन्द, शक्ति जस्ता शक्तिहरूलाई आफूभित्र एब्जर्ब गर्छ। त्यस भएर ध्यान र योग भनेको चाहिँ मैले बुझे अनुसार ध्यान भनेको के हो त भने योगको अवस्थामा एउटा चाहिँ क्लाइमेक्समा पुग्नको लागि एउटा एक चरण हो, तर त्यो नै तपाईँको चाहिँ सम्पूर्ण होइन वास्तवमा चाहिँ। त्यो हिसाब किताबले हामीले बुझ्छौँ। त्यो कुरा मैले एकदम हम्बल तरिकाले तपाईँको चाहिँ तपाईँलाई यो कुरा मैले निवेदन गरेँ, होइन। एकदम मिठो कुरो तपाईँको के लाग्यो भने यो मेरो होइन रहेछ भन्ने खालको आफ्नो कसैले आफूले भने जस्तो गरी प्राप्त गर्न सकिएन, केही पनि तपाईँको चाहिँ आफूले सोचे जस्तो भएन भने त्यस्तो अवस्था आफ्नो सम्पत्तिको तपाईँको अरूले कसैले उपयोग गरिरहेछ भने पनि हामीले त्यसलाई यो त मेरो रहनेछ भन्ने हिसाब किताबले बुझ्नुपर्छ भन्ने तपाईँले जुन भन्नुभयो, त्यसले त्यो चाहिँ कुरा हामीले के भन्छ भने कर्म फिलोसफीलाई एउटा त्यो त्यसको लामो सिद्धान्त छ, त्यसलाई अहिले व्याख्या नगरौँ समय अभावले गर्दाखेरि चाहिँ। कर्म सिद्धान्तले को आधारमा हामीले तपाईँको चाहिँ के कर्मको आधारमा हामीले सबै कुराहरू प्राप्त गर्ने हो। जे प्राप्त गरेका छौँ त्यसै हामीले नथिङ न्यू, आफूले चाहिँ मेरो हो भन्ने कुरो जाँदैछ गइरहेछ भने पनि नथिङ न्यू भनेर हामीले त्यसलाई एक्सेप्ट गर्ने कुरा हामीलाई तपाईँको एकातिर सिकाइन्छ भने अर्कोतिर ब्रह्माकुमारीबाट हामीले प्राप्त गर्ने अष्ट शक्तिहरूमध्ये एउटा शक्ति पावर अफ टोलरेन्स पनि हो के। हामीलाई राजयोगले यति सिकाउँछ कि तपाईँको पावर अफ टोलरेन्स चाहिँ हामीले आफ्नो निकटको तपाईँको चाहिँ एउटा आफ्नो शुभचिन्तक अथवा आफ्नो परिवारजनले कसैले शरीर छोड्नुभयो भने त्यसलाई फेस गर्नको लागि डेभलप गर्छौँ। अरूले हामीलाई अन्याय अत्याचार गरिरहेछ, दुःख दिइरहेछ भने त्यसलाई सहन गर्न हामी सक्छौँ। त्यस्तो खालको शक्तिहरू हामी तपाईँको विकास गर्छौँ वास्तवमा। त्यो नै हाम्रो अभ्यासको एउटा चाहिँ तपाईँको के भने कडी पनि हो, त्यो गर्छौँ हामीले। त्यस भएर हजुरले भन्नुभएको कुरासँग म एकदमै सहमत छु वास्तवमा, होइन। अब अर्को कुरा के हो भने आफैबाट आफै स्वतन्त्र हुने भन्ने कुरा बडा मजाले भन्नुभयो के। त्यो कुरा म महिला स्वतन्त्रतामा, महिला सशक्तिकरणको मामलामा र व्यक्ति स्वतन्त्र हुने कुरा के भने जबसम्म हामी काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, आलस जस्ता कुराबाट हामी स्वतन्त्र हुँदैनौँ तबसम्म हामी वास्तविक रूपमा स्वतन्त्र हुँदैनौँ। र ब्रह्माकुमारीको नलेजको क्रक्स भनेर हेर्नुभयो भने हाम्रो के हो त भने काम, क्रोध, लोभ, मोह, अहङ्कारबाट हामी चाहिँ कसरी त्यसको चाहिँ सप्त लेभलमा, सूक्ष्म लेभलमा, बाबाले भनेको शब्द प्रयोग गर्ने भने त्यसको अंश वंशसहित तपाईँको समाप्त गरेर हामी तपाईँको के भने त्यो लेभलमा पुग्ने अवस्था हो। त्यो नै वास्तविक स्वतन्त्रता हो वास्तवमा चाहिँ। होइन भने सांसारिक हिसाब किताबमा, स्थूल हिसाब किताबमा हामीले हेर्ने कुराहरूसँग यसलाई कम्पेयर गऱ्यौँ भने अलिकति अधुरो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। यति भनिसकेपछि मलाई के लाग्यो भने मैले यहाँको चाहिँ तपाईँको अलिकति त्यो के अरे परिचय यसो सुन्दाखेरि चाहिँ ब्रह्माकुमारीको राजयोगसँग पनि तपाईँको परिचय हुनुहुन्छ भन्ने मैले परिचित हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। त्यसको अभ्यास पनि यहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मलाई के भन्न मन लाग्यो भने अझ स्टडी गएर अझ माथि उक्लेर अझ 4 स्टेप तपाईँको गहिराइमा गएर ब्रह्माकुमारी राजयोगको चाहिँ अभ्यासलाई यहाँले अभ्यास गर्नुभयो भने जुन राजाहरूको राजा के मान्छेलाई चाहिँ राजा बनाउने जस्तो योगहरूको नि राजा भनिन्छ, जसले स्वराज्य गर्न सिकाउँछ र विश्वराज्य गर्न सक्षम बनाउँछ, त्यस्तो खालको राज्यको अभ्यास गर्नुभयो भने अवश्य हामी सबैको भेटघाट पनि तपाईँको एउटै बिन्दुतिर एउटै दुनियाँतिर हुनेछ। त्यतिखेर तपाईँको हाम्रो तपाईँको आगामी भविष्य हाम्रो भन्ने शुभकामना शुभभावना सहित मेरो भनाइलाई मैले यत्तिकैमा बिट मारेँ। हस्त ओम शान्ति, नमस्कार, धन्यवाद।
म्युट छ रामचन्द्र भाइ, म्युट छ तपाईँको, म्युट छ रामचन्द्र भाइ। गुड। अब अझै पनि म्युट छ। भयो।
धन्यवाद हेम सर, अत्यन्तै सुन्दर तरिकाले आफ्नो भावहरू राखिदिनु भयो। गजेन्द्र सर साँच्ची नै रमाइलो पनि लाग्थ्यो, खगेन्द्र सर साँच्ची नै रमाइलो पनि लागिरह होला हजुरलाई। हामीले चाहिँ त्यही महसुस पनि गरिराखेका छौँ। सरले अत्यन्तै सुन्दर तरिकाले आफ्नो भावहरू राखिदिनु हो। वास्तवमै हामी त्यही प्र्याक्टिसमा हामीले आफ्नो जीवन बिताइराखेका छौँ। र यद्यपि अब आज हामीसँग अत्यन्तै अब शरीरले त माता हुनुहुन्छ, आमा हुनुहुन्छ दिदी, तर वास्तवमै पिताको पालना दिएर भैरवा क्षेत्रबाट हामीहरूलाई पनि एउटा सुरक्षा प्रदान गर्ने, पिताको प्रमुख जिम्मेवारी सुरक्षा प्रदान गर्नु हो। र आदरणीय दिदी शान्ति दिदी जसले हामीलाई एउटा जीवनकै सुरक्षता प्रदान गरिराख्नु भएको छ, आदरणीय शान्ति दिदीलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु आमा घर सेवा आश्रमको तर्फबाट, ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको समग्र तर्फबाट। र आदरणीय दिदीले अब हामीलाई केही मिनट साँच्ची नै गहन अनुभूति गर्ने गरी एउटा मेडिटेसन गराउनु हुनेछ। परमपिता परमात्मा हामी सबैका आत्माका पिता शिव बाबासँगको जुन किसिमको मिलन हो, त्यो मिलन गराउने उहाँले एउटा प्रयास गर्नुहुनेछ। हामी सबै कुराहरूलाई केही क्षणको लागि विश्राम दिएर अब हामी दिदीसँग लाग्नेछौँ। शान्ति दिदी प्लिज।
ओम शान्ति।
ओम शान्ति दिदी।
ओम शान्ति।
ओम शान्ति।
सम्पूर्णमा आजको यो सन्ध्याकालीन हाम्रो यो अत्यन्त दिव्य मिलन हाम्रो जो भइरहेको छ, यो माता तीर्थ पिताको मुख हेर्ने यो कुशी औँसीको दिनमा सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र यो ब्रह्मकुमारी परिवारको तर्फबाट विशेष म शुभकामना दिन चाहन्छु। र खास गरी हाम्रो यो हरेक शनिबार सञ्चालन हुन गइरहेको यसरी डोडाबाट सञ्चालित यो साँझको यो भेटघाट जो कार्यक्रम छ, म पहिला पनि यसलाई मैले अटेन्ड गर्ने मौका पाइरहेको थिएँ। खास गरी विजय भाइजीले यसरी बेला बखत सहभागी गराइराख्नुहुन्छ, त्यसप्रति म अत्यन्त आभारी पनि छु। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जति पनि आज यहाँ हामी भेला भइरहेका छौँ, सबैले बसेर यसरी आफ्नो सुन्दर अनुभवहरूलाई, मनभित्रका अनुभूतिहरूलाई सेयर गर्ने साथसाथ गरेर एक आपसमा खुसी आदान प्रदान गरिरहेका छौँ। र आजको विशेष प्रसङ्गमा भन्नुपर्दाखेरि हाम्रो आदरणीय दाजु डाक्टर खगेन्द्रप्रसाद सुवेदीज्यूले अत्यन्त राम्रो तरिकाले जो अध्यात्म र मनोविज्ञानको बारेमा प्रस्तुत गर्नुभयो, त्यसका लागि भर्खरै फेरि हाम्रो हेम शर्मा ज्यूले पनि त्यसलाई आफ्नो तरिकाले जसरी बाबाको यो हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट पनि कसरी हेरिन्छ त्यसलाई पनि विशेष व्याख्या गर्नुभएको छ र हामी सुनिरहेका छौँ। अत्यन्त राम्रो अनुभूति भइरहेको छ। र मैले अब लामो भूमिका नबाँधिकन म हाम्रो मुख्य अतिथि दाजु खगेन्द्रप्रसाद सुवेदीज्यूलाई र सम्पूर्ण उपस्थितिलाई धन्यवाद दिँदै म विशेष गरी राजयोगको प्रसङ्ग जो चलिरहेको छ, ध्यान र राजयोगको अन्तर सबै पनि हामी बुझिरहेका व्यक्तिहरू पनि सहभागिता जस्तो मलाई यहाँनिर लाग्छ। र राजयोग भन्ने आत्माको मिलन यो पनि हामीलाई स्पष्ट छ। र राजयोगको अभ्यास गरिरहँदाखेरि मनका सङ्कल्पहरूलाई सकारात्मकतिर लैजाने नै हाम्रो एउटा प्रयास हो र यसको अभ्यास पनि यो हामीले बुझिरहेका छौँ। र मनलामा राम्रा कुराहरू, पोजिटिभ कुराहरूलाई सेट गरिसकेपछि मनले र बुद्धिको माध्यमले हाम्रो कर्म व्यवहारलाई पनि सकारात्मक बनाउँछ र त्यसको प्रतिफल हामीले जीवनमा खुसी र शान्तिको अनुभूति गर्न सक्छौँ, यो हामी सबैले बुझेका छौँ। त्यसलाई राजयोगको माध्यमबाट या यो हाम्रा यहाँ प्रयोग नगरेर पनि अनि बाह्य मनोवैज्ञानिक तरिकाबाट पनि जो राम्रो प्रस्तुति यहाँ भइरहेको छ, शब्दहरू फरक छन्, हामीले अनुभूति गरिरहेका कुराहरू चाहिँ एउटै छन् हामी सबैका। र त्यस कारण यहाँ पनि हामीले राजयोगको अभ्यास गरिरहँदाखेरि सधैँ सधैँ अलग अलग प्रकारले हामीले आफ्नो आत्माको सम्बन्ध परमात्मासँग जोडेर जुन प्राप्तिको अनुभूति गरिरहेका हुन्छौँ, त्यो अनुभूतिको मनै मन सोचिरहने एउटा शब्द भनौँ, जो हाम्रो मनको आवाज हो, जो आवाजलाई एउटा शब्दको रूपमा परिणत गरेर हामीले जो अभ्यास गर्ने गर्छौँ, त्यो झल्को मैले यहाँ केही प्रस्तुत गर्न गइरहेको छु। जसरी जसरी मैले यहाँ शब्दलाई उच्चारण गर्दै जानेछु, त्यसरी नै हामीले त्यो अनुभूति गर्दै गर्दै जानेछौँ भन्ने म आशा लिएको छु। त्यो विश्वास छ यहाँहरू सबैले त्यसरी नै अभ्यस्त हुनुहुनेछ। ओम शान्ति। आजको यस शुभ घडीको मलाई धेरै लामो समयदेखि प्रतीक्षा थियो। मेरो मन अनेक प्रकारको पूर्वाग्रहहरूबाट आज मुक्त हुँदै हुँदै गइरहेको छ। स्वयंलाई नकारात्मक भावनाहरूबाट मुक्त, सकारात्मक व्यक्तित्वको धनी, एक स्वस्थ, पवित्र र सशक्त व्यक्ति बिस्तारै बिस्तारै मैले महसुस गर्दै गइरहेको छु। मेरो चारैतिर अति शान्तिको किरणहरू फैलिरहेका छन्। मेरो अङ्ग अङ्ग शीतल र सौम्य भइरहेका छन्। अथाह शान्तिको सागर परमपिता परमात्मा शिवका किरणहरूले अङ्ग अङ्गलाई शक्ति सञ्चार गराइरहेको छ। म भित्रका सम्पूर्ण काला दागहरू, अपवित्र सोचहरू, विषय विकारहरू बिस्तारै बिस्तारै मेटिँदै मेटिँदै गइरहेका छन्। म तृप्त अनुभव गर्दै गइरहेको छु। अब म गहन शान्ति तथा आरामको अनुभव गरिरहेको छु। सर्वोच्च शक्ति परमपिता परमात्माबाट शीतलता प्रदान गर्ने किरणहरू मलाई प्राप्त भइरहेको छ। मेरो सम्पूर्ण हृदय सकारात्मक प्रकम्पनले ढाकिँदै गइरहेको छ। म अब पूर्ण रूपबाट सशक्त बन्दै गइरहेको छु, पवित्र बन्दै गइरहेको छु, सन्तुष्ट बन्दै गइरहेको छु। म चाहन्छु कि मेरो जीवन कुनै नवीन उपलब्धिहरूले भरपुर होस्, मेरो जीवन आनन्दित होस्, मेरो जीवन शान्तमय तरिकाले व्यतीत होस्। कुनै नवीन उपलब्धिहरूबाट भरपुर हुँदै गएको होस् र मलाई तृप्तिको अनुभूति होस्। यो मेरो अन्तर्मनको उपलब्धिहरू हुन सक्छन् त यसमा ध्यान केन्द्रित गरी मेरो जीवन पथलाई आलोकित गर्नु मेरो लक्ष्य हो। उपलब्धिहरूलाई हासिल गर्नु र उपलब्धिको पश्चात जीवनलाई आलोकित गरेर खुसीमय बनाउनु मेरो परम लक्ष्य हो। यिनै स्मृतिहरू अब मेरो जीवनको आधार बन्न सक्छन्। मेरो निजी गुण, मेरो निजी विशेषतालाई मैले गहिराइले खोज्नु पर्दछ। तब नै आफूमा विद्यमान नकारात्मक तथा दूषित विचारहरूलाई मेटाएर स्वयंमा नवीनता धारण गर्न सक्छु। म महान भाग्यशाली छु, जो कि मलाई यस जीवनमा यो सुअवसर प्राप्त भयो। अब मेरो प्रगतिको दिशा खुलेको छ। सबै प्रकारले मलाई परिवर्तनको सुयोग प्राप्त भइरहेको छ। मलाई मेरो आन्तरिक शक्तिहरू जागृत भएको आभास भइरहेको छ। नकारात्मक चिन्तन समाप्त हुँदै हुँदै गइरहेको छ। मेरो अन्तर आत्माबाट मलाई अनहद आनन्द, खुसीको प्राप्ति भइरहेको छ। मेरो जीवन एकदम सुन्दर र श्रेष्ठ बन्दै गइरहेको छ। एक नयाँ चेतना, नयाँ जागृतिको अनुभव हुँदै गइरहेको छ र म अब एकदम पवित्र छु, स्वस्थ छु। मलाई आज सत्यको परिचय प्राप्त भएको छ। मैले स्वयंलाई भुलिसकेको थिएँ, मलाई स्वयंको पहिचान भएको छ। म अत्यन्त सूक्ष्म आध्यात्मिक शक्ति आत्मा हो। मैले यो थाहा पाएँ म को हुँ। म एक चैतन्य आत्मा हुँ। आज मलाई यो परिचय प्राप्त भएको छ। म एक चेतना हुँ। म एक अजर अमर अविनाशी शक्ति हुँ। यस भौतिक शरीरलाई सञ्चालन गर्नेवाला म मालिक हुँ। म यस कर्म इन्द्रियहरूको मालिक हुँ। म मन, बुद्धि, संस्कार यो सूक्ष्म शक्तिहरूको पनि म मालिक हुँ। म आत्मा राजा हुँ। यी मन, बुद्धि र संस्कार मेरा राज्य कर्मचारीहरू हुन्। यो शरीर मेरो साधन हो कर्म गर्नको लागि र म स्वयं यो शरीरलाई सञ्चालन गर्नेवाला, यो कर्म इन्द्रियलाई सञ्चालन गर्नेवाला म आत्मा राजा हुँ। म रथ हुँ। म यो शरीर मेरो रथ हो र म सारथी आत्मा हुँ। मलाई यो परिचय प्राप्त भएको छ। मलाई पटक पटक स्वयंलाई आफ्नो वास्तविक स्वरूपको स्मृति दिलाउनु छ। पटक पटक मैले यो चिन्तन गरिरहनु छ, यो अभ्यास मैले गरिरहनु छ। मेरो वास्तविक स्वरूप शान्त छ, सत्य छ, चैतन्य छ, आनन्द स्वरूप छ। म दिव्य शक्ति आत्मा हुँ। म सबै गुणहरूबाट सम्पन्न छु। कति असीम खजानाहरू म भित्र छन्। ज्ञान, प्रेम, आनन्द, सुख, शान्ति, पवित्रता, शक्ति, यी सबै गुणहरू जसको म खोजी यी सबै मलाई प्राप्त भइरहेको छ। यी म भित्र नै छन्। मेरो निजी गुणहरू नै यिनी हुन्। यी मेरा आफ्ना निजी गुणहरू। अब मलाई यी गुणहरूलाई कार्यमा लगाउनु छ। जुन कुरा सम्झन आवश्यक छैन, ती अनावश्यक कुरालाई विस्मृत गरी मलाई आफ्नो मनलाई पूर्ण रूपमा स्वस्थ बनाउनु छ, शुद्ध बनाउनु छ, पवित्र बनाउनु छ, खुसी बनाउनु छ, सन्तुष्ट बनाउनु छ। मलाई अब सबैका लागि एक प्रेरणाको स्रोत बन्नु छ। बाहरी म आत्मा, बाहरी मेरो यो पवित्र जीवन, मेरो यो भाग्यशाली जीवन, जहाँ मैले स्वयं परमपिता परमात्मालाई भेटाएको मात्र होइन, मैले जीवनमा उहाँलाई आफ्नो बनाउन सकेँ। उहाँबाट प्राप्त शक्तिहरूलाई, गुणहरूलाई, उहाँसँग भएका सम्पूर्ण शक्ति र गुणहरूलाई मैले आफ्नो बनाउन सकेँ। म परमात्माको अधिकारी बच्चा हुँ। परमात्मा पिता सर्वशक्तिवान हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। म शान्त स्वरूप आत्मा हुँ, आनन्द स्वरूप आत्मा हुँ, म एक शक्तिपुञ्ज हुँ। आज सम्पूर्ण शक्तिको किरण, शीतलताको किरण, शान्तिको किरण मैले प्राप्त गरिरहेको छु। म भरपुर हुँदै हुँदै गइरहेको छु। वाह मेरो यो भरपुर जीवन, वाह मेरो यो भाग्यशाली जीवन, वाह मेरो यो सन्तुष्ट जीवन। अब म व्यक्तिमा निहित गुणहरूलाई मात्र मैले अभ्यास गर्नेछु। जसरी मैले सबै गुणको अनुभूति गरिरहेको छु, अनेक व्यक्तिहरूमा पनि त्यो विद्यमान गुणहरूलाई नै देख्ने अभ्यास मैले अब सधैँ सधैँ गरिरहनेछु। र मेरो गुणको अभ्यासले, गुणको चिन्तनको अभ्यासले, त्यो गुण स्वरूप जीवनले अनेक आत्मालाई पनि प्रेरणा अवश्य दिनेछ। मेरो यही नै मेरो सेवा हो, यही नै मेरो धर्म हो। अब कसैप्रति पनि मैले शङ्का र उपशङ्का गर्ने छैन, कसैप्रति पनि मैले कुनै घृणाभाव मनमा जागृत गर्ने छैन, कसैप्रति पनि मैले कपटपूर्ण व्यवहार गर्ने छैन। सबैप्रति मैले आत्मिक भावनाले हेर्नेछु। सबै सबै आत्मा हुन्। सारा विश्व एउटा परिवार हो। म एक परमपिता परमात्माको सन्तान, सम्पूर्ण आत्माहरू पनि परमपिता परमात्माको सन्तान, सारा विश्व एक परिवार हो। सबैमा यी गुणहरू विद्यमान छन् जुन आभास आज मलाई भएको छ। प्राक्टिकल जीवनमा प्रयोग गरेर सबैलाई यो अनुभूति गराउनेछ। मेरो जीवनको माध्यमले सबैलाई मेरो यो विशेष मेरो प्राप्तिको सन्तुष्टिको अनुभव अनुभूति गराउनेछ। मेरो व्यवहारको माध्यमले गराउनेछ, मेरो बोलीको माध्यमले गराउनेछ र मेरो अन्तर्मनको दिलको शुद्ध भावनाले गराउनेछ। यही नै मेरो कर्तव्य हो। यसरी आज मलाई यो स्वयंको पहिचान, परमात्माको पहिचान र समयको पहिचानले मलाई यस्तो यस्तो सुन्दर अनुभूति मलाई भइरहेको छ। म अत्यन्त खुसी छु, म अत्यन्त हर्षित छु। सबै सबै आत्माहरू पनि हर्षित हुन सकुन्, सबैको सम्बन्ध त्यो परम स्रोतसँग जुड्न सकोस्। स्रोतसँग आज मेरो सम्बन्ध जुडिएको छ। म एक आत्मा हुँ, म एक ज्योति हुँ, म शान्त स्वरूप आत्मा हुँ। यही अभ्यासलाई मैले पटक पटक चिन्तन गरिरहनेछ, यही अभ्यासलाई मैले गराइरहनेछ। वाह रे महात्मा, वाह रे महात्मा, वाह पिता परमात्मा, वाह पिता परमात्मा। धन्यवाद, शुक्रिया परम पिता परमात्मा शिव बाबा, जसको सहयोग जसको छनौटमा मैले पढ्न सकेको छु। धन्यवाद, शुक्रिया बाबा, शुक्रिया बाबा, धन्यवाद बाबा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभयो आएर।
धेरै धेरै धन्यवाद। हाम्रो दिदीले हामी अनुभूति गराउनुभयो। डाक्टर खगेश्वर सर, हामी हजुरप्रति आभारी छौँ र कार्यक्रमलाई महत्त्व दिएर उपस्थित जनाउनुहुने सम्पूर्ण शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दै छिटोभन्दा छिटो डाक्टर साहबसँग पनि भेट्ने आशा साथ दिदीलाई पनि छोटो समयमा गरिएको अनुरोधलाई स्वीकार गर्नुभएकोमा शान्ति दिदीलाई धेरै धेरै आभार व्यक्त गर्दै आजको बसाइलाई 9:05 भएको छ। सबैलाई शुभरात्रि, शिवरात्रि भन्दै अर्को हप्ता यसै गरी भेट्ने आशा राख्छु। डाक्टर सर, डाक्टर खगेन सर, हामी हरेक शनिबार यही समयमा जुट्छौँ। आशा छ हजुरको अनुकूल समय निकालेर 1 घन्टा यो यसै सत्सङ्गमा बिताउनको लागि पनि नियमित श्रोता भइदिनका निमित्त र आज हजुरले अलिअलि काटकुटी लाएर छोड्नुभयो, धेरै विषय समेट्नै पाउनु भएन, टाइम पनि थोरै भयो र विषय भेग टपिक्स हो। फेरि फेरि पनि म हजुरलाई सम्झिनेछु, याद दिलाउनेछु। छोटो छोटो विषयको साइकोलोजिकल सेक्टरलाई सेयर गर्नको लागि फेरि पनि अनुरोध गर्ने जिज्ञासा राख्दै सबैसँग एक हप्ताको लागि बिदा माग्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति, शुभरात्रि। Thank you.
Om शान्ति, शुभरात्रि। र सबैजना शान्ति भयो नि। हस् त, धन्यवाद। ओम शान्ति। र सबैजनालाई धेरै धेरै धन्यवाद यो निमित्त बनाइदिनु भएकोमा। अब सकिएको त होला नि। हस्।